Good afternoon, ladies and gentlemen. माननीय कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यूहरू, आदरणीय Board of Directors and co-founders, non-resident Nepali समुदायका सम्माननीय प्रतिनिधिहरू, राष्ट्रिय तथा निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। Every journey, one platform, e-booking नेपालको अफिसियल लन्च सेरेमनीमा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई म निमा तामाङको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। आज हामी यहाँ केवल एउटा प्लेटफर्म लन्च गर्न मात्र होइन, नेपालको डिजिटल सेवा क्षेत्रमा एउटा नयाँ अध्याय सुरु गर्न भेला भएका छौँ। In today's digital era, convenience, trust and integration matter. र यही सोचबाट जन्मिएको हो ई-बुकिङ नेपाल। नेपालमै सोचिएको, नेपालमै निर्माण गरिएको र नेपालीद्वारा प्रवर्धित एक स्वदेशी डिजिटल प्लेटफर्मको औपचारिक सार्वजनिक सुरुवात हो यो। E-Booking Nepal is not just another booking website. यो हो multiple services, one trusted platform designed for Nepal and the world. Transportation, travel and all the essential services, सबै कुरा एउटै प्लेटफर्ममा। This is what makes e-Booking Nepal unique. हालसम्म सातैवटा प्रदेशमा सेवा विस्तार भइसकेको, 45वटा जिल्लामा अपरेसनल प्रेजेन्स रहेको र 30 भन्दा बढी सवारी साधनहरू प्लेटफर्ममा अनबोर्डेड भइसकेका छन्, which clearly shows strong groundwork, not just a launch day promise. E-Booking Nepal 2025 देखि पूर्ण रूपमा सेवा प्रदान गर्दै आएको छ। आजको कार्यक्रमको मार्फतबाट हामी अफिसियल पब्लिक लन्च गरिरहेका छौँ and we are extremely grateful to everyone who are present here with us in this auspicious occasion. अब ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नलाई यस कार्यक्रमका सभापतित्व सबैभन्दा पहिला कार्यक्रमका सभापतिज्यू डाक्टर भूपाल मान श्रेष्ठ, को-फाउन्डरलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई ब्याज प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो सुनिता श्रेष्ठ एन्ड निलिमा बास्तोलाजीलाई। डाक्टर भूपाल मान श्रेष्ठज्यू गोर्खा नेपालका स्थायी बासिन्दा हुनुहुन्छ र 2003 देखि जापान टोकियोमा आधारित एक प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँ सी ह्युमन रिसोर्स को लिमिटेडका सिइओ तथा जीएमटी इन्टरनेसनल को लिमिटेडका पूर्व म्यानेजिङ डिरेक्टर पनि रहनुभएको छ। त्यसै गरी शिक्षा, पर्यटन र सामाजिक क्षेत्रमा सक्रिय डाक्टर श्रेष्ठ एभरेस्ट इन्टरनेसनल स्कुल जापानका को-फाउन्डिङ चेयरम्यान, ट्रायङ्गल्स रिजोर्ट सुकुटेका इन्भेस्टर तथा एनआरएनए जापानका एडभाइजर पनि हुनुहुन्छ। Academically, he has lectured at Shiva University of Commerce and Soka University and is actively involved in multicultural and social initiatives in Japan. We are truly delighted to have him with us today. Moving forward, I would like to kindly request our special guest from Nepal Association of Tour and Travel Agents, CEO of NATTA, Mr. Deepak Raj Joshi, to kindly take the seat. उहाँलाई पनि ब्याज प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नाटाको सिनियर भाइस प्रेसिडेन्ट मिसेस जसवन्त तुलाधार शर्माजी, उहाँ हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म कृपया आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ उपस्थित हुनुहुन्छ होटल एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट मिस्टर विनायक शाह, उहाँलाई पनि ब्याज प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ फेडरेसन अफ नेपलिज जर्नलिस्टका प्रेसिडेन्ट मिस निर्मला शर्मा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीसँग हुनुहुन्छ एनआरएनए आइसिसीका प्रेसिडेन्ट डाक्टर बद्री केसी। उहाँलाई पनि म उहाँको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममै म जोड्न चाहन्छु, यस प्लेटफर्मलाई अझ विशेष बनाउनुहुने हाम्रो यस प्लेटफर्मका बोर्ड अफ डिरेक्टर्स अर्थात् को-फाउन्डर्स, नन रेजिडेन्ट नेपाली समुदायका अनुभवी, सफल र नेपालप्रति गहिरो माया राख्ने व्यक्तित्वहरू सङ्कलन हुनुहुन्छ। देशभन्दा टाढा रहेर पनि नेपालको सम्भावना, नेपालको डिजिटल भविष्य र नेपालको सेवा प्रणालीलाई विश्वस्तरीय बनाउने सपना बोकेर उहाँहरूले नेपालमै लगानी होइन, दृष्टिकोण ल्याउनु भएको छ। यस्तो प्रतिबद्धता, यस्तो योगदान नै प्रशंसा योग्य मात्र होइन, प्रेरणादायी पनि बन्दछ। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रो को-फाउन्डर्सहरूलाई जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ मोहन पौडेल, बोर्ड मेम्बर तथा इन्भेस्टर, पोखरा नेपालबाट हुनुहुन्छ र 2004देखि जापानमा व्यवसायीको रूपमा सक्रिय हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि ब्याज प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै हामीसँग हुनुहुन्छ हाम्रो अर्को को-फाउन्डर विश्वेश्वर रेग्मीज्यू। उहाँ रुकुम नेपालबाट हुनुहुन्छ र 2005देखि जापानमा आधारित सफल उद्यमी हुनुहुन्छ। त्यसै गरी उहाँ जेपिएस इन्कर्पोरेसन जापानका सिइओ, एभरेस्ट इन्टरनेसनल स्कुल जापानको फाउन्डर प्रमोटर तथा ट्रायङ्गल रिजोर्ट सुकुटेका प्रमोटर पनि हुनुहुन्छ। साथै उहाँ एनआरएनए एनसिसी जापानका टुरिज्म कोअर्डिनेटरको रूपमा 2018देखि 2020मा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी को-फाउन्डरकै टिमबाट जोड्न चाहन्छु म, हाम्रो लक्ष्मण न्यौपानेज्यू हुनुहुन्छ। उहाँ अहिले युनिभर्सल ट्रेडिङ कन्सर्नका म्यानेजिङ डिरेक्टर तथा universal group of Nepal private लिमिटेडका सिइओ पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ हिमाल भट्टराई, हाम्रो अर्को बोर्ड मेम्बर। उहाँ अहिले एभरेस्ट इन्टरनेसनल कर्पोरेसन लिमिटेड जापानका सिइओ, त्यसै गरी एभरेस्ट इन्टरनेसनल स्कुल जापानको प्रमोटर पनि हुनुहुन्छ तथा ट्रायङ्गल रिजोर्ट सुकुटेका फाउन्डिङ इन्भेस्टर पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो अर्को को-फाउन्डर सञ्जय सुवेदीज्यू हुनुहुन्छ। उहाँ अहिले टेक एक्सेस प्राइभेट लिमिटेड तथा जब एक्सेल प्राइभेट लिमिटेड ललितपुरका को-फाउन्डर साथै को-ओनर पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले हाम्रो सम्पूर्ण अतिथि आसन ग्रहण गर्ने क्रममा मैले यसमै जोड्न चाहेँ। त्यसै गरी हामीसँग अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो विशेष अतिथि किरण बाबु पुनज्यू पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। उहाँ General Manager of Cultural Corporation रहनु भएको छ। कृपया उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हाम्रो अतिथिको रूपमा आज हामीसँग यस लन्च सेरेमनीमा जोडिनु भएको छ। विभिन्न ठाउँबाट उहाँहरू पाल्नु भएको छ। मैले उहाँहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ होटल एक्जिक्युटिभ क्लब पोखराका अध्यक्ष राजकुमार केसीज्यू। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ नाट्य सङ्गीत प्रतिष्ठान प्रज्ञाबाट टिका पुनज्यू। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै हामीसँग हुनुहुन्छ एनआरएनए आइसिसी का भाइस प्रेसिडेन्ट साथै काउन्सिलर युके रोजिना प्रधान राईज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ एनआरएनएको एडभाइजर अतीत कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग ठमेल पर्यटन परिषदका रिप्रेजेन्टेटिभ पनि उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै मैले हाम्रो अरू अतिथिहरूको आसन ग्रहण क्रम पनि जोड्न चाहेँ। हामी माझ उपस्थित हुनुहुन्छ काठमाडौँ होटल एसोसिएसनबाट सुरेश बरालज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हामीसँग डिस्ट्रिक्ट होटल एसोसिएसनका रिप्रेजेन्टेटिभ तिलक श्रीपानीज्यू, उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँहरूको अतिथि आसन ग्रहणको क्रमलाई जोड्नको लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै म जोड्न चाहन्छु, हामी माझ सोल्टी होटलबाट परिचय पोखरेलज्यू पनि हामी माझ उपस्थित हुनुभएको छ। कृपया उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ एचएसी पोखराबाट राजकुमार केसीज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ जिल्ला होटल एसोसिएसन काठमाडौँबाट सुरेश बरालज्यू, उहाँलाई पनि म अतिथि आसन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ रमदाबा वाइन्दम काठमाडौँ धुम्बराईबाट पल्पसा शाक्यज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रम जोडि नै रहनेछ। म अब कार्यक्रमलाई ढिला नगरिकन हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै त्योभन्दा अगाडि हामीसँग कल्चरल कर्पोरेसनको तर्फबाट हाम्रो लागि एउटा welcome dance लिएर हाम्रो सम्पूर्ण प्रस्तोताहरू आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँहरूलाई यस welcome डान्सको लागि आमन्त्रण गरौँ।
जलै खेल्ने जलेवा है, धुलै खेल्ने मलेवा, पछि पछि हिँड्यो राजा। जलै खेल्ने जलेवा है, धुलै खेल्ने मलेवा, पछि पछि हिँड्यो राजा। पछि पछि हिँड्यो राजा, पछि पछि हिँड्यो राजा। सीताराम लक्ष्मण नि लै लै, 14 वर्ष लाग्यो वनवास। टुकुल टुकुल हिँड्ने छोरो, टुकुल टुकुल हिँड्ने छोरो, बिर्खे टोपी सिरैमा, बिर्खे टोपी सिरैमा, हे मेरी सासु नबगाउ आँसु, किन माग्छौ पिर पिरैमा। हे मेरी सासु नबगाउ आँसु, किन माग्छौ पिर पिरैमा।
के छ थाहा छैन नक्कलीको चाहना चाहना हो गर्यौ कान्छा बोल्ने बा हो गर्यौ कान्छा बोल्ने बाना। के छ थाहा छैन नक्कलीको चाहना चाहना हो गर्यौ कान्छा बोल्ने बाना हो गर्यौ कान्छा बोल्ने बाना। के छ थाहा छैन नक्कलीको चाहना चाहना हो गर्यौ कान्छा बोल्ने बाना हो गर्यौ कान्छा बोल्ने बाना।
होइन के गर्यो नङ्गाली छिटोलाई मुस्यो मन पर्यो, नङ्गाली छिटोलाई मुस्यो मन पर्यो।
होइन के गर्यो गुर्सेनी नानीलाई लाफा मन पर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो।
शिकार खैली रे हा माघला हैली।
सूर्य शिकार खैली रे हा माघला हैली।
सूर्यक शिकार खैली रे हा माघला हैली।
सखिए हो माघ कपिली गुरी गुरी जार सखिए हो।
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 सखीरी गालियावा लगला बजरिया रे हाँ। सखीरी गालियावा
लगला बजरिया रे हाँ। सखीरी गलियावा
लगला बजरिया रे हाँ। सखीरी गालियावा
लगल बजरिया रे हाँ। सखीरी गलियावा
सखिए हो लानी दे हो भाटो टिकुली बजार सखिए हो।
सालिक टिकुली भैला रे महान सखिए हो।
लानी दे हो भाटो टिकुली बजार सखिए हो।
सालिक टिकुली भैला रे महान सखिए हो।
रिसाइले दुई दिनको चोला हाम्रो।
पिर नगरे साइले दुई दिनको चोला हाम्रो।
पिर नगरे साइले रक्षा गरे भेट भइजाला।
साध्यो खैरा बाङ्गी माईले रक्षा गरे भेट भइजाला। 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 खैरा बाङ्गी माईले रक्षा गरे भेट भइजाला।
हर हरे साइपालका सिरानीबाट बग्न्या सेती काली, बग्न्या सेती काली, आफ्नै ठाउँको भाषा बोकी आइपुग्यौँ हामफाली। ओहो जितली भवानी माता जितली भवानी, ओहो जितली भवानी माता जितली भवानी। हर बे, हर हरे देउडा गीत ठाडी भाका हुड्क्यौली छलिया, हुड्क्यौली छलिया, माया जाल लगाउन आयौँ अनर्या बलिया। ओ बना रङ्गीली भन, दुरियाए बाँझका काना। ओ बना रङ्गीली भन, दुरियाए बाँझका काना।
घर हाम्रो नेपाल, जात हजुर नेपाली।
घर हाम्रो नेपाल, जात हजुर नेपाली।
घरको सिमाना हो मेची महाकाली।
मेची महाकाली।
विश्वलाई सोध, इतिहासमा खोज। विश्वलाई सोध, इतिहासमा खोज।
कल्चरल कर्पोरेसन तथा सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो सुन्दर स्वागत नृत्यका लागि। Thank you so much for such a beautiful performance that truly reflects the culture and diversity of Nepali culture. So अब धेरै ढिला नगरिकन हामीमाझ हाम्रो प्रमुख अतिथिज्यू हामीमाझ उपस्थित भइसक्नु भएको छ। कार्यक्रमका माननीय प्रमुख अतिथिज्यू माननीय जगदीश खरेलज्यू, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट हामीमाझ उपस्थित भइसक्नु भएको छ। उहाँलाई म आफ्नो आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
उहाँ सूचना प्रविधि, डिजिटल सेवा विस्तार तथा नागरिकलाई सहज र पारदर्शी सेवा उपलब्ध गराउन विषय सक्रिय रूपमा कार्यरत हुनुभएको छ। आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई हामीलाई मार्गदर्शन प्रदान गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यही कृतज्ञता प्रदान गर्दै हाम्रो कार्यक्रमको सभापतिज्यूलाई म उहाँलाई स्वागत गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी बुकेका साथ स्वागत गर्नेछौँ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी उहाँलाई ब्याज पनि प्रदान गरिदिनुका लागि म हाम्रो कार्यक्रमका सभापति डाक्टर भूपाल मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। र अबको पालोमा नेपालको राष्ट्रिय गौरव प्रतीक राष्ट्रगानका लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। र त्यसै गरी अब आजको हाम्रो कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण र शुभ क्षण, ई-बुकिङ नेपालको औपचारिक उद्घाटनका लागि हामी दीप प्रज्वलनबाट सुरुवात गर्नेछौँ र यसको लागि म हाम्रो माननीय सभापतिज्यू डाक्टर भूपाल मान श्रेष्ठ र हाम्रो माननीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो बोर्ड अफ डिरेक्टर्स, को-फाउन्डर र हाम्रो स्पेसल गेस्ट सबैजनालाई जोडिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो ई-बुकिङ नेपालका को-फाउन्डर श्री विश्वेश्वर रेग्मीज्यूलाई आफ्नो welcome speech तथा कम्पनी इन्ट्रोडक्सनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस e-booking nepal.com सेवा उद्घाटन समारोहका अध्यक्ष, ई-बुकिङ नेपाल प्राइभेट लिमिटेडका सह संस्थापक आदरणीय डाक्टर भूपालमान श्रेष्ठज्यू, आफ्नो अति व्यस्तताको बावजुद पनि हामीलाई साथ दिएर यहाँ पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सूचना प्रविधि तथा सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यू, यसै गरी विशेष अतिथिज्यूहरू, आदरणीय व्यक्तित्व, कार्यक्रमका नेपाल पर्यटन बोर्डका प्रतिनिधिज्यूहरू, नेपाल गैर आवासीय सङ्घ NRNA का अध्यक्ष आदरणीय डाक्टर बद्री केसीज्यू, सांस्कृतिक संस्थान नेपालका महाप्रबन्धक किरण बाबु पुनज्यू, त्यसै गरी नेपाल होटल सङ्घ नेपाल ह्यानका केन्द्रीय अध्यक्ष श्री विनायक शाहज्यू, त्यसै गरी नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमका कार्यकारी निर्देशक श्री दिव्यराज पोखरेलज्यू, त्यसै गरी नेपाल भ्रमण तथा यात्रा व्यवसायी सङ्घ नाटाका वरिष्ठ उपाध्यक्ष श्री जिस्वान तुलाधर श्रेष्ठज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ FNJ का केन्द्रीय अध्यक्ष श्री निर्मला शर्माज्यू, साथै होटल तथा पर्यटन क्षेत्र लगायत विभिन्न सङ्घ संस्था निकायबाट पाल्नुभएका सम्पूर्ण हाम्रा आदरणीय पाहुनागणहरू, राष्ट्रको चौथो अङ्गका रूपमा रहनुभएका सम्पूर्ण आदरणीय सञ्चारकर्मीज्यूहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण हाम्रा आदरणीय महानुभावहरूलाई हाम्रो यो ई-बुकिङ नेपाल प्रणालीका सम्पूर्ण परिवारको तर्फबाट म विश्वेश्वर रेग्मी हार्दिक न्यानो स्वागत गर्दछु। सूचना र सञ्चार प्रविधि क्षेत्रमा निरन्तर भइरहेको विकास र विस्तारले मानिसहरूको दिनचर्या छरितो, सहज र व्यवस्थित पार्नुका साथै रोमाञ्चक समेत बनाउँदै आएको छ। हस्पिटालिटी र यात्रा क्षेत्रमा पनि प्रविधिको प्रयोग वरदान नै साबित भएको छ। यो परिवेशमा हामीले पनि नेपालमा पर्यटन क्षेत्रमा एउटा डिजिटल प्लेटफर्म OTA को अवधारणा अनुरूप ebookingnepal.com लिएर तपाईहरू समक्ष आएका छौँ। आशा छ यस प्लेटफर्मले नेपालको समग्र पर्यटनलाई छरितो, सहज र व्यवस्थित बनाउन अहम भूमिका खेल्नेछ र हरेक हामी नेपालीको यात्राको सारथीको रूपमा रहनेछ भन्ने हामीले आशा राखेका छौँ। र अन्त्यमा फेरि पनि सम्पूर्णलाई न्यानो स्वागत गर्दै भनाइलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो ई-बुकिङ नेपालका को-फाउन्डर विश्वेश्वर रेग्मीज्यूलाई उहाँको स्वागत मन्तव्यको लागि। र यसै गरी अबको क्रममा ई-बुकिङ नेपालको प्लेटफर्म ओभरभ्यू र लाइभ डेमोन्स्ट्रेसनका लागि म हाम्रो COO Shri Anil रिजालज्यू साथसाथै हाम्रो सञ्जयज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
हामीले चार पाँचवटा कुराहरू हामीले ई-बुकिङमा चाहिँ राखेका छौँ, जुन चाहिँ नर्मली बुझ्नु पर्दाखेरि चार पाँचवटा कुरामा हाम्रो जर्नी चाहिँ एउटा सानो म सर्टकटमा भने हामी को हौँ, हाम्रो मार्केट ल्यान्डस्केप के छ, मार्केटको अहिले हाम्रो करेन्ट सिनेरियोज नेपालको कन्टेक्स्टमा के के छ होइन, our services and प्लेटफर्महरू के के छ भन्ने कुराहरू म सानो तरिकाले बताउने गएँ। नर्मली अहिलेको कन्टेक्स्टमा मैले भन्नुपर्दाखेरि आजको दिनमा टोटल नेपालमा हस्पिटालिटी सेक्टर भनेको 1,42,223 जना, 23वटा होटल्सहरू अहिलेको टोटल इस्टाब्लिस भएको रहेछ। अहिले रिसेन्टली हाम्रो यो राष्ट्रिय तथ्याङ्क विभागको अहिले रिसेन्टली जनवरी 3मा आएको को चाहिँ मैले हजुरहरूलाई डाटा भने, जहाँ चाहिँ 3,87,000 जस्तो पिपल्सहरू चाहिँ अलरेडी इन्भल्भ हुनुहुन्छ यहाँनिर। भनेपछि यो जुन चाहिँ यसको रेभेन्यू जेनेरेसन जुन छ, रेभेन्यू जेनेरेसन 109 भनेपछि लगभग 6देखि 7% जस्तो जिडिपीलाई कन्ट्रिब्युसन गरेको छ इन्टरनेसनल टुरिज्महरूले। अनि अब यो भन्दै गर्दाखेरि नेपालको टुरिज्म ग्रोथ भनेको चाहिँ लास्ट इयरभन्दा यो वर्ष केही 1%ले पनि ग्रोथ भएको देखिएको छ। 1.15 मिलियन चाहिँ आजको दिनमा चाहिँ हामीले नेपालमा चाहिँ इन्टरनेसनल टुरिज्मबाट चाहिँ रेभेन्यू कलेक्सन गरेको कन्टेक्स्ट छ, जुन भनेको चाहिँ 6.7% आजको दिनमा नेपालले एनुअल्ली जिडिपीलाई कन्ट्रिब्युसन गरेको छ। र मेजर सोर्सेस अफ मार्केट भनेको चाहिँ नेपालमा आउने टुरिस्टहरू भनेको चाहिँ अधिकांश अहिलेको कन्टेक्स्टमा चाहिँ 25% चाहिँ इन्डियाको थ्रुबाट आउनुभएको छ, जुन सर्वेले अहिले देखाएको छ। र यो इन्टरनेसनल टुरिज्म भन्दै गर्दाखेरि हामीले डोमेस्टिक टुरिज्म चाहिँ अलिकता ओझेल परेको हो कि भनेर चाहिँ हामीले यो सल्युसन चाहिँ डोमेस्टिक टुरिज्मलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, डाटा सेन्ट्रिक कसरी बनाउन सकिन्छ भने डोमेस्टिक टुरिज्मको लागि पनि एउटा सेन्ट्रलाइज डाटा सिस्टम चाहिँ बनाउनै पर्छ भनेर चाहिँ हामीले चाहिँ यसमा ई बुकिङको थ्रुबाट चाहिँ त्यसको सल्युसन चाहिँ हामीले प्रदान गर्न गएका छौँ। जस्तो अहिले रिसेन्टली हाम्रो डोमेस्टिक टुरिज्म हल्का बढेको कन्टेक्स्टमा चाहिँ त्यसको चाहिँ तर अझै पनि हाम्रो नेपाल सरकारको प्रतिनिधित्व सर, सरकारको प्रवक्ता सर पनि यहीँ पनि हुनुहुन्छ। अहिले हामीसँग डोमेस्टिक टुरिज्मको चाहिँ एक्चुअल डाटा चाहिँ अहिले हामीसँग नभएको कन्टेक्स्ट छ सर। इन्टरनेसनल टुरिज्मको लागि अलरेडी हामीले दुनियाँ डाटाहरू भेटिन्छ इन्टरनेटमा। हाम्रै नेपाल हाम्रो तथ्याङ्क विभागहरूले पनि उहाँले कलेक्सन गरिराखेको कन्टेक्स्टमा चाहिँ डोमेस्टिकलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले ई बुकिङकोबाट सल्युसन दिन खोजेका छौँ। त्यस्तै पनि अहिलेको कन्टेक्स्टमा डिजिटल ट्रान्सफर्मेसनका कुराहरू भने मैले डिजिटल ट्रान्सफर्मेसन लिट्रेसी रेट जुन डिजिटलको चाहिँ जुन मोबाइल ब्याङ्किङ चलाउने हामीले 4G network लगभग हामी अहिले 98% जस्तो ठाउँमा हामीले 4G network already पुगाइसकेका छौँ, जहाँ चाहिँ अहिले लास्ट इयरको भन्दा अहिलेको कन्टेक्स्टमा चाहिँ जुन मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन गर्ने ग्राहकको सङ्ख्या पनि लगभग हामी भत्तै बढेको देखिएको छ अहिलेको कन्टेक्स्टमा है। अनि त्यो पछि अहिलेको कम्पिटेटिभ ल्यान्डस्केप भन्दै गर्दाखेरि मैले आज ई बुकिङ चाहिँ हामी किन त ई बुकिङ अहिले हामीले किन इस्टाब्लिस गर्नु पर्यो भन्ने कन्टेक्स्टमा चाहिँ नेपालमा डोमिनेसन चाहिँ इन्टरनेसनल ओटिए प्लेटफर्मको डोमिनेसन भएको ठाउँ छ अहिलेको, किनकि नेपालमा लोकल टुरिज्मलाई इन्टरनेसनल टुरिज्म इन्टरनेसनल गेस्टहरूलाई चाहिँ नेपालमा ल्याउनको लागि हाम्रै एउटा ओटिए प्लेटफर्म नबनेको कन्टेक्स्टमा चाहिँ अहिले स्पेसल्ली नामै लिएर भन्दा पनि फरक नपर्ला, इन्टरनेसनल ओटिए प्लेटफर्म जस्तो Booking.com, Agoda, Expedia, एकछिन अब छोडिदिनु, मैले अब यसरी नै डिफाइन गरेँ, सरी, एक्सपिडियाहरू जस्तो उहाँहरू जुन संस्थाहरू हुनुहुन्छ इन्टरनेसनल ओटीहरूले उहाँहरू जुन नेपालमा रजिस्टर्डै नभइकन पनि उहाँहरूले यहाँबाट चाहिँ लगभग हाम्रो टेन्टेटिभ एस्टिमेटेड हामीले एनालाइसिस गरेकोमा चाहिँ 18 मिलियन USD dollar चाहिँ यहाँबाट चाहिँ हरेक वर्ष लिएर गइराख्नु भएको छ है। त्यसलाई हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि हाम्रो लोकल टुरिज्म, हाम्रो जुन लोकल प्लेटफर्म जुन ओटिए बनाएका छौँ यसले गर्दा पनि हामी रोक्न सक्छौँ भन्ने हामीले चाहिँ एउटा विश्वास लिएका छौँ। जुन भनेको नेपाल सरकारलाई इन्डाइरेक्टली इयरली रेभिन्यूको कुरा गर्नु पऱ्यो भने 30देखि 50 करोड जस्तो चाहिँ लसेस छ एक्चुअल डाटा अनुसार चाहिँ, जुन चाहिँ हामीले इन्टरनेसनल टुरिज्म जुन दर्तै नभइकन ओटिए प्लेटफर्म पनि दर्तै नभइकन पनि जुन किसिमले उहाँले कारोबार गरिराख्नु भएको छ त्यो चाहिँ 30देखि 50 करोड चाहिँ एनुअल्ली चाहिँ नेपाल सरकारलाई चाहिँ एउटा ट्याक्स चाहिँ हामीले लस गरिराखेको कन्टेक्स्ट हो। यसमा चाहिँ अब मैले हजुरहरूलाई ई बुकिङ किन, ई बुकिङ के हो भनेर भन्दै गर्दाखेरि नेपालको चाहिँ वान अफ the comprehensive र वान अफ the बिगेस्टै भन्छु अहिलेको कन्टेक्स्टमा, जहाँ चाहिँ हामीले टुरिज्म सेक्टर्स चाहिँ अल इन वान पोर्टल भनेर भन्छौँ हामी। अल इन वान पोर्टल जहाँ चाहिँ हाम्रो टुरिज्म सेक्टर्सको एउटा होटल बुकिङ हुनसक्ला, टुरिज्म सेक्टरलाई चाहिने एउटा अर्को हजुरको भेहिकल्सहरू हुनसक्छ, एयर टिकटिङका कुराहरू भए, साथसाथै हजुरको टुर्स एन्ड ट्राभल्सका कुराहरू भए होइन, त्यो चाहिँ हामीले अलरेडी एउटै प्लेटफर्ममा इन्टिग्रेटेड हामीले स्टार्ट गरेका छौँ नेपालमा चाहिँ अहिलेको दिनमा, जहाँ चाहिँ अहिले हामीले स्टार्टिङ गरिसकेको चाहिँ होटल र भेहिकल्स अलरेडी हामीले लाइनअप गरिसकेको छौँ, अलरेडी हाम्रो पोर्टलमा हजुरहरूले पनि देख्न सक्नुहुन्छ। साथसाथै हामीले च्यानल म्यानेजर्सहरू जुन होटल व्यवसायका साथीहरू टिमहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि मैले जानकारी गराउनु पर्ने हुन्छ। च्यानल म्यानेजर हामीले मोस्टली स्टार अनि रेडगेनहरूसँग हामीले कुरा गरिरहेका छौँ। यो केही समय हामी अलरेडी यहाँ इन्टिग्रेसन गरेर हाम्रो प्लेटफर्ममा रेडी बनाएर जान सक्छौँ। अब हाम्रो लन्च भनेको इन्ड अफ 2026मा चाहिँ हामी एयर टिकटिङ, टुर्स एन्ड ट्राभल्सका सुविधाहरू पनि हाम्रो बिस्तारै क्रमशः हाम्रो प्लेटफर्ममा ल्याएर जान सक्छौँ। अब अहिलेको करेन्ट सिनारियोज हाम्रो पोर्टल किन भन्दाखेरि चाहिँ हाम्रो पोर्टलमा चाहिँ अहिले कस्तो छ भन्दा वाइड रेन्ज अफ कभरेजहरू छ, जहाँ चाहिँ हजुरले चाहिँ काठमाडौँदेखि अघि भनिहाल्नु हामी सातवटै प्रदेशमा अलरेडी हामीले इस्टाब्लिस गरेका छौँ, 45वटा डिस्ट्रिक्ट्समा अलरेडी ल्यान्ड गरेका छौँ, जहाँ अझै भन्ने गर्दाखेरि चाहिँ एउटा सस्तोदेखि बजेट होटलदेखि लिएर high quality hotel 5 star होटलसम्म पनि अलरेडी हामीले इन्भाइट गरिसकेका छौँ। त्यसको क्वालिटी एसुरेन्स हामीले गर्छौँ, जुन कि भेरिफाइड प्रोपर्टी ओनरलाई मात्रै हामीले लिस्ट गरेका हुन्छौँ, जसको चाहिँ जस्तो ब्याङ्किङ सेक्टरबाट साथीहरू टिम साथीहरू आउनुभएको छ, केवाइसी भने जस्तै हामीले हाम्रोमा पनि उहाँहरूको भेरिफाइड उहाँहरूले एनुअल रेभेन्यू तिर्नुभएको छ कि छैन, रजिस्टर्ड गर्नुभएको छ कि दर्ता गर्नुभएको छ कि छैन, प्यान भ्याट लिनुभएको छ कि छैन, सबै भेरिफाइड गरेर मात्रै हामीले चाहिँ हाम्रोमा लिस्टिङ गर्छौँ, जुन चाहिँ भेरिफाइड प्रोसेसहरू छ होइन। भेहिकल्सहरूमा हामीले मल्टिपल भेहिकल्सहरू गरिसकेका छौँ, क्वालिटी एसुरेन्सका छौँ। अनि त्यसमाथि पनि हाम्रो पोर्टल चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ सिम्पली पाँचवटा स्टेपमा हजुरहरूले हाम्रो पोर्टल चलाउनु भयो भने सरहरूलाई सबैलाई मैले रिक्वेस्ट गरेँ, आज गएर एटलिस्ट हाम्रो डाउनलोड गर्नु होला, आज गएर हाम्रो एप्स र आइओएसमा पनि गएर हेर्नु होला होइन। यसमा चाहिँ सिम्पली प्रोसेस छ हाम्रो, सर्च गर्छौँ हामी, त्यो पछि कम्पेयर पनि गर्छौँ, त्यहाँ प्राइस कम्पेयर गर्छौँ, बुक गर्छौँ, पे गर्छौँ, अनि त्यो पछि हामी कन्फर्म गर्छौँ। त्यति भइसकेपछि हाम्रो कन्फर्म, हाम्रो होटल बुकिङ हाम्रै प्लेटफर्मबाट सजिलै 5 स्टेपमा सकिन्छ। अब अपकमिङ प्रोजेक्ट मैले सर्टकट भने, अपकमिङ प्रोजेक्टमा हामी डोमेस्टिक एयरलाइन्स र इन्टरनेसनल एयरलाइन्सहरू हामी इन्टिग्रेटेड गर्दैछौँ, हेली सर्भिसेसहरू गर्दैछौँ, ट्राभल एन्ड टुरको सर्भिसेसहरू पनि रिसेन्टली यही 2026बाट हामी स्टार्ट गर्दैछौँ। अब प्लेटफर्मको फिचर्स हाम्रो टेक्निकल्ली, म त्यति टेक्निकल पर्सन होइन, हाम्रो टेक्निकल सरले भनिदिनुहुन्छ। प्लेटफर्मको फिचर चाहिँ इन्टुइटिभ छ। हामी कुनै पनि प्लेटफर्म कुनै पनि मोबाइलबाट हामीले स्मार्टफोनबाट चाहिँ हामी अलरेडी त्यहाँबाट चलाउन सक्छौँ। हामीले अहिले वालेट्सहरू, पेमेन्ट गेटवे, पिएसपी कम्पनीहरूसँग अलरेडी इन्टिग्रेसन गरेका छौँ, जस्तो ई सेवा भयो, खल्ती भयो, आइएमईहरूसँग गरेका छौँ। इन्टरनेसनल पेमेन्टको लागि मास्टर कार्डहरू भयो, भिजा भयो, युनियन पेहरूसँग पनि हामीले कन्सिडर गरेका छौँ। त्यसमाथि हामीले अहिले दिने भनेको 24/7 सपोर्ट पनि हामीले दिइरहेका छौँ। फोन सपोर्टहरू छ, इमेल सपोर्टहरू छ, पुस नोटिफिकेसन्सहरू, एसएमएसहरू पनि अलरेडी हामीले अहिले स्टार्ट गरी पनि सकेका छौँ। अनि अर्को हामीले भन्नै नछुटाउने कुराहरू चाहिँ के छन् भन्दाखेरि यहाँनिर हामीले मल्टी ल्याङ्ग्वेजमा, यो चाहिँ नेपालमा पहिलोपट्टि हुनसक्छ, हामी नेपाली र इङ्ग्लिस दुवै ल्याङ्ग्वेजमा चाहिँ हामीले चाहिँ यो पोर्टल चाहिँ ओटिए प्लेटफर्म सुरु गरेका छौँ। मेरो अब सकिन आँटो सकियो, हाम्रो टेक्निकल पार्ट हाम्रो सरले भन्नुहुन्छ। अब हामी नै किन भनेर भन्नुभयो भने सरले हामी लोकल एक्सपर्टिज छौँ, लोकल सपोर्ट यहीँबाट दिएका छौँ। देशको रेभिन्यूलाई जुन ट्याक्समा छलिराखेको एमाउन्टलाई हामीले चाहिँ नेपालैभित्र छिराउँ, नेपालकै मेन पावर्सहरू युटिलाइज गरेर नेपालमै रोजगार सिर्जना गरौँ भनेर हामीले चाहिँ एटलिस्ट त्यो चाहिँ हामीले स्टार्ट गरेका छौँ। ट्रस्टेड छौँ, भेरिफाइड छौँ, सेफ्टी र सेक्युरिटी कन्सर्न्सहरू चाहिँ अलरेडी हामीले गरिराखेका छौँ। अब त्यो पछि हामी अहिलेको यहीँबाट चाहिँ हामी पार्टनरसिप अपर्च्युनिटीको लागि पनि डोर ओपन गर्न चाहन्छौँ। हामी यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ हामी ओपर्च्युनिटी या पार्टनरसिपको लागि चाहिँ अलरेडी हामी रेडी छौँ। जहाँ चाहिँ होटल व्यवसायको लागि हामी मल्टिपल होटल व्यवसाय सङ्घ साथीहरूबाट आउनुभएको छ, व्यवसाय सङ्घका साथीहरू पनि हुनुहुन्छ यहाँनिर। हामी अलरेडी होटलसँग टाइअप गरेर अगाडि बढ्नको लागि उहाँहरूलाई डिजिटल लिट्रेसी बढाउनको लागि पनि अलरेडी हामी रेडी छौँ, हामी ओपन छौँ त्यसमा। जस्तो भेहिकल्स अपरेटरका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि इन्सिस्ट गर्छौँ, हामी मिलेर काम गर्न अगाडि जान सक्छौँ। एयरलाइन्स कर्पोरेसनका साथीहरू पनि आउनुभएको छ यहाँनिर, उहाँहरूलाई पनि हामी इन्सिस्ट गऱ्यौँ, हामी अगाडि बढ्न सक्छौँ। स्पेसली मैले नाटा जिस्वान म्यामलाई पनि हाम्रो मैले रिक्वेस्ट गरेँ, हामी नाटासँग चाहिँ प्रत्यक्ष रूपले अगाडि ट्राभल्स एन्ड टुरिज्म सेक्टरलाई चाहिँ नेपालमा चाहिँ कसरी अगाडि बढेर लिएर जान सकिन्छ भन्ने कुराहरू हामी लगत्तै यो सकिसकेपछि नाटासँग चाहिँ बसेर हामीले चाहिँ आगामी प्रपोजल्सहरू चाहिँ रेडी गर्नेवाला छौँ। अब भ्यालु प्रोपोजिसन मेरो लास्ट सक्यो, मेरो लास्ट उसमा चाहिँ भ्यालु प्रोपोजिसन हामीले चाहिँ गभर्मेन्ट सेक्टरलाई के दिन्छौँ, होटेलर्सहरूलाई के दिन्छौँ, कस्टमरलाई के दिन्छौँ, हान टुरिज्म नाटालाई के दिन्छौँ, या कस्टमर या वालेट या ब्याङ्किङ सेक्टरले के के पाउँछ भनेर भन्नु भने एटलिस्ट गभर्मेन्ट सेक्टरलाई हामीले दिने भनेको चाहिँ एटलिस्ट रिटेन टुरिज्म रेभिन्यू चाहिँ नेपालको पैसा नेपालैभित्र रहोस् भन्ने चाहिँ एटलिस्ट हामीले एउटा रिटेन चाहिँ गर्न सक्छौँ, नेपालको रेभिन्यू चाहिँ नेपालैभित्र आओस् भनेर एटलिस्ट इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्यो। एटलिस्ट डिजिटल लिट्रेसीका कुराहरू आए, एटलिस्ट होटेल व्यवसाय सङ्घहरूलाई, होटेल्सहरूलाई चाहिँ अहिले पनि एकदम कागजमा काम गरिराख्नु भएको, ढट्टा सिस्टममा काम गरे जस्तो कन्टेक्स्टमा चाहिँ हामीले हाम्रो प्लेटफर्मबाट डिजिटल लिट्रेसीमा अगाडि बढाउन सकियो। एटलिस्ट कस्टमरहरूले गर्दा चाहिँ एउटै प्लेटफर्ममा चाहिँ कस्टमरहरूले सुविधा चाहिँ हामीबाटै ट्राभल टुरिज्म सेक्टरलाई चाहिने आधारभूत चाहिने इन्फ्रास्ट्रक्चर्सहरू हाम्रै प्लेटफर्मबाट उहाँहरूले पाउन सक्नुहुन्छ। जस्तो होटेलरहरूलाई चाहिँ लोवर कमिसन्स हामीले गरेका छौँ र इनबोर्ड र आउटबोर्ड फेयर सपोर्टका कुराहरू, लोकल सपोर्टका कुराहरू पनि होटलहरूलाई हामीले दिएका छौँ। जस्तो हान ट्राभल एन्ड टुरिज्म सेक्टरको लागि जुन डिजिटल लिट्रेसीका कुराहरू अघि मैले गरेँ त्यो पनि हामीले लोकल हान होटल व्यवसाय सङ्घ र टुर्स एन्ड ट्राभल्स कम्पनीहरूलाई पनि दिन सक्यौँ। अनि स्पेसल्ली ब्याङ्किङ सेक्टरको साथीहरूलाई हामीले कसरी भ्यालु दिइराखेका छौँ भन्दाखेरि स्ट्रेन एउटा केवाइसी जुन भेरिफाइड जुन पेमेन्ट गेटवे, पेमेन्ट अनलाइनबाट पेमेन्ट गर्ने कन्टेक्स्टमा चाहिँ त्यहाँ पनि हामीले गर्न सक्छौँ। अब मैले यति भन्दै गर्दाखेरि अब मैले एकजना मेरो टेक्निकल साथी, हामी सहयात्री भनौँ, टेक्निकल सपोर्टको हाम्रो रेस्पेक्टेड सञ्जय सरलाई मैले बोलाउँछु। उहाँले चाहिँ अलिकता छोटो मिठो टेक्निकल आस्पेक्टमा चाहिँ हामी ओटिए प्लेटफर्म कसरी बनेको छ र कसरी हामीले दिन सक्छौँ भन्ने उहाँले छोटो ब्रिफिङ गरिदिनुहुन्छ होला।
मेरो सबै फेरि मैले लास्टमा सक्दै सक्दै यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much भन्दै मैले यहाँ मेरो टपिक चाहिँ टुङ्गाएँ। Thank you so much.
नमस्ते, अनि एकदमै क्षमा प्रार्थी छौँ, हाम्रो यो टेक्निकल डिफिकल्टिजले गर्दा अलिक गाह्रो भयो। अनि यस सभामा हाम्रो यो लन्च सेरेमनीमा आउनुभएका हाम्रो सभापति डाक्टर भूपाल मान श्रेष्ठ सर अनि हाम्रो अनरेबल मिनिस्टर जगदीश खरेल सर अनि सम्पूर्ण अतिथिहरूमा मेरो न्यानो अभिवादन र नमस्कार। म धेरै टाइम नलिकन म सर्फेसली सबै चिजहरू हेर्छु, देखाउँछु। आज हामीले लन्च गर्न गइराखेको हाम्रो एसेट भनेको ओटिए प्लेटफर्म हो, एप्लिकेसन हो, अनि पार्टनर्स र एडमिनिस्ट्रेटर्सहरूको लागि वेब एप्लिकेसन र मोबाइल र मोबाइलमा एन्ड्रोइड भर्जन र आइओएस भर्जन हो। यो दुईटा चाहिँ हामीले आज लन्च गरिरहेको हाम्रो टेक्निकल एसेटहरू यो हो। अनि त्यस्तै गरी हाम्रो टेक्निकल इन्फ्रास्ट्रक्चर्स, म टेक्निकली धेरै गइनँ, तर यति मात्र भन्न चाहन्छु कि हामीले वर्ल्ड क्लासको सफ्टवेयर प्रड्युस गरेका छौँ। नेपालमै बसेर नेपालीले वर्ल्ड क्लासको टेक्नोलोजी, वर्ल्ड क्लासको आर्किटेक्चर, वर्ल्ड क्लासको सेक्युरिटी लेभल र वर्ल्ड क्लासको स्केलेबिलिटी युज गरेर हामीले यो प्रडक्ट बनाएका छौँ। अनि अब यसको डेमो हाम्रो लाइभ भ्यू यस्तो देखिन्छ। म सरर लिएर गएँ, यसलाई मैले धेरै टाइम लगाइनँ। अनि हाम्रो बुकिङ पार्टनर्सहरूको लागि होटेलहरू लिस्ट गर्ने हाम्रो इन्टरफेसेसहरू हो यो। अनि अरू हाम्रो, मैले यसलाई पनि दौडाएँ नै, किनभने हामीलाई समयको अलिकति पाबन्दी पनि। सबैले देख्नुहुन्छ होला, हाम्रो रिपोर्टिङ ड्यासबोर्डिङहरूको कुराहरू छ। अनि हाम्रो युजरहरूले चाहिँ जुन डेटहरू सेलेक्ट गरेर आफ्नो प्रपर्टीहरू सेलेक्ट गर्न सक्ने इन्टरफेसेसहरू यो छ। वेब र मोबाइलको मैले सँगसँगै प्रेजेन्ट गरेँ मैले यहाँ। अनि हाम्रो स्मार्ट एआई पनि छ, जसले हामीलाई हाम्रो होटेलहरू सर्च गर्न धेरै नै सहयोग पुर्याउनेछ। त्यस्तै गरी अब हाम्रो बुकिङ प्रोसेसहरू र यो बुकिङ प्रोसेसहरू हाम्रो संसारको अरू ग्लोबल ओटिए प्लेटफर्मभन्दा हामी कति पनि पछाडि छैनौँ र यो चिजलाई हामीले निरन्तर अगाडि लगिरहेका छौँ। ओके, अनि फाइनल्ली हामीले अहिले एक्सेप्ट गर्ने पेमेन्ट मेथडहरू नेपालको र इन्टरनेसनल गरी हामीले मल्टिपल पेमेन्ट मेथड्सहरू पनि एक्सेप्ट गर्छौँ। र अब finally once your booking is here, then you are done. अनि होटेल युजरले पनि बुकिङको, I mean, email पाउँछ, पार्टनरले पनि इमेल पाउँछ। सो यति भन्दै मेरो आफ्नो टेक्निकल टिम, इन्जिनियरिङ टिम जसले यो प्रडक्ट बनाउन सहयोग गर्यो, उसलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो फाउन्डिङ टिमहरू जसले यो एनर्जी दिएर हामीलाई यो स्थानसम्म आज पुर्याउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। र म एउटा सानो एउटा भिडियो प्ले गर्छु र यो भिडियोमा चाहिँ हामीले 2 मिनटको मात्रै भिडियो छ।
Thank you so much, Sanjay सुवेदीज्यू, यो लाइभ डेमो सेसनको लागि। अनि I hope through this session everyone get a clear insight of how e-booking actually works. र त्यसै गरी अब आजको कार्यक्रमको मुख्य सम्बोधनका लागि म हाम्रो माननीय प्रमुख अतिथिज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू माननीय जगदीश खरेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
सबैलाई नमस्कार। म ई-बुकिङ नेपाललाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज नेपाल सरकारले डिजिटल नेपाल रोडम्याप यो तय गर्दै गर्दा हामी अब डिजिटल हाइवेमा अगाडि बढ्नुपर्छ भनेर त्यो लक्ष्य अगाडि बढाइराख्दा निजी क्षेत्रबाट पर्यटन प्रवर्धनको लागि ई-बुकिङ नेपालले जे जसरी आफ्नो आज शुभारम्भ गरेको छ, यो हामी सबैका लागि खुसीको कुरा हो। र मलाई के आशा छ भने नेपाल तपाईँ हामी सबैले बुझेका छौँ, पर्यटन प्रवर्धन राम्रोसँग गरेर मात्रै हामीले देश विकासको समृद्धिको आधार तय गर्न सक्छौँ। म यसो सोध्छु के कहिलेकाहीँ, हामीलाई त प्रकृतिले यति हदसम्म दिएको छ कि कल्पना पनि हामी गर्न सक्दैनौँ कि हामीले पो देश बनाउन सकेनौँ।
एउटा कल्पना गर्नुहोस् त तपाईँ, यो सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा, माउन्ट एभरेस्ट, यो चाहिँ हामीसँग नभएर हामीले बनाउनु परेको भए, यति अग्लो बनाउनु परेको भए यसको मूल्य कति पर्थ्यो होला? संसारको कुनै पनि देशले कृत्रिम रूपमा आर्टिफिसियल्ली सगरमाथाको उचाइ त कसैले अर्को बनाउन सकेका छैन। प्रकृतिले के दिएको छ भने कसैले भन्छन् समुद्रमा बस्ती बसाल्यो, कसैले भन्छन् हवाईजहाज बसाल्यो, कसैले भन्छन् के गर्यो, कसैले यसो गर्यो उसो गर्यो। हामीलाई प्रकृतिले सगरमाथा दिएको छ, त्यसको जुन मूल्यै छैन, अवमूल्य, अनमोल छ, अनमोल। रारा ताल बनाउनु परेको भए कति लाग्थ्यो होला खर्च? फेवा ताल बनाउनु परेको भए कति लाग्थ्यो होला खर्च? चितवन राष्ट्रिय निकुञ्ज बनाउनु परेको भए त्यो हात्ती गैँडा सबै मृग पाल्नु परेको भए, त्यो रुख बिरुवा हुर्काउनु परेको भए, बर्दिया राष्ट्रिय निकुञ्ज बनाउनु परेको भए कति चाहिँ खर्च लाग्थ्यो होला? कल्पना गरौँ न। जे हामीलाई प्रकृतिले दिएको छ त्यसको सदुपयोग गर्नु पर्यो क्या हामीले, त्यसको सदुपयोग गर्नु पर्यो। खाडी मुलुकलाई तेल दियो होला, कैयौँलाई ग्यास दियो होला, कैयौँलाई के कुरा दिएको छ होला प्रकृतिले, हामीलाई यी कुराहरू दिएको छ। त्यसैले आफूसँग भएको मान्छेलाई महसुसै हुँदैन। तपाईँले कुनै मान्छे ओहो कसैलाई असाध्यै मन पराउनु भयो, तपाईँ कतिन्ज्यालसम्म मन पराउनुहुन्छ भने नपाइन्ज्यालसम्म, पाएपछि तपाईँलाई विशेष लाग्दैन। त्यसैले हामीलाई विशेष लागिरहेको छैन जुन प्राकृतिक सम्पदा हामीसँग छन्। म 1.5 हप्ता अगाडि मात्रै अन्नपूर्ण बेस क्याम्प गएको थिएँ। त्यो मान्छेहरूको लर्को हेर्दाखेरि अचम्म लाग्यो। यति धेरै विदेशीहरू त्यो अन्नपूर्ण बेस क्याम्पमा गएका छन् कि प्रकृतिको मजा लिने भन्ने कुरा त कसैले सिक्ने हो भने विदेशीबाट सिक्नुपर्छ, विदेशीबाट सिक्नुपर्छ। जीवन के हो भनेर हेर्नु पऱ्यो भने उनीहरूबाट सिक्नुपर्छ। उनीहरू हामीलाई के भन्छन् भने तेरो देशमा यति धेरै कुराहरू छ जसको यति मात्रै सदुपयोग गर्यो भने पनि देश बन्छ, तर हामीले सदुपयोग गर्न सकेनौँ। हेर्नुहोस्, हामीलाई धिक्कार छ, हाम्रो पुस्तालाई धिक्कार छ, एकदमै धिक्कार छ। लिच्छवीहरूले, मल्ल राजाहरूले अथवा शाहकालीन सुरुवातका समयमा पनि हाम्रा पुर्खाहरूले जे जति यो देश बनाएछन् उनीहरूले बनाएछन्। हामीले के बनायौँ? हामीले के बनायौँ भन्नुहोस् त? के बनाएका छौँ हामीले? सिमेन्टेड 2.5 तलाको घर बनाएर चाहिँ नि छोराछोरी राखेर श्रीमान श्रीमती बसेर एउटा अफिसमा जागिर खाएर आइसकेपछि संसार सृष्टि गऱ्यौँ भनेको जस्तो हामीलाई लाग्छ। बनाउनु त पुर्खाले बनाएका रहेछन् नि। पाटन दरबार स्क्वायर हेर्नुहोस्, बसन्तपुर दरबार स्क्वायर हेर्नुहोस्, भक्तपुर हेर्नुहोस्, ठाउँ ठाउँका। त्यसकारणले हाम्रो पुस्ताले जति गर्नु पर्थ्यो गर्न सकेन। अहिले यो जति पनि डिजिटल प्लेटफर्महरू आएका छन्, म यहाँहरूलाई भन्न चाहन्छु, एक हामी आफै पनि घुमौँ, एक हामी आफै पनि घुमौँ र अर्कोतर्फ चाहिँ नि के हो भने मुलुकलाई समृद्ध बनाउने हो भने यो कुरामा होइन काममा नै पर्यटनलाई एउटा महत्त्वपूर्ण आधार बनाउनु पर्यो के। म कुनै पनि राजनैतिक दल मैले देखेको छैन जसले पर्यटनको कुरा नगरेको होस्, जसले उसको घोषणापत्रमा पर्यटन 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 भनेको 40 वर्षै भइसक्यो। अब फेरि घोषणापत्र आउँछ, चुनाव आउँदैछ, हेर्नुहोस्, पर्यटन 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 सबैले भन्छन्, फेरि काम चाहिँ कसैले गर्दैन। तपाईँको यहाँबाट नगरकोट पुग्ने रोड बन्नलाई कति समय लाग्यो? यहाँबाट धुलिखेल जाने बाटो हेर्नुहोस्, तपाईँ गइसक्नु छैन अहिले पनि। यहाँबाट चितवनमा राष्ट्रिय निकुञ्ज छ, यो छ, त्यो छ, यता मौला कालिका छ। तपाईँ चितवन जानु पर्यो भने जान सक्नुहुन्न, बाटो त्यस्तो खराब छ। 4 बजे उता प्लेन चल्दैन चितवनमा। पोखराको हालत त्यस्तै छ, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनाएको छ, चलाउन सकेका छैन। भैरवाको हालत हेर्नुहोस्, विमानस्थल त्यहाँ गयो भने आँसु झर्छ ऋणै ऋणको भारी हामीले बोकिरहेका छौँ। अनि फेरि पर्यटन, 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 यसरी त देश बन्दैन। त्यसैले एउटा समय आएको छ। हेर्नुहोस्, तपाईहरूले आज निजी क्षेत्रबाट यो शुभारम्भ गर्नुभयो, निजी क्षेत्रबाट यो शुभारम्भ गर्नुभयो, यसको स्वागत गर्दछु। किनभने मेरो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत पर्छ। मेरो पनि यो एउटा टास्क हो जुन तपाईहरूले आज अगाडि बढाउनु भएको छ। र मलाई के विश्वास छ भने अब देश युवाहरूले नै बनाउनेछन्, अब देशमा परिवर्तन युवाहरूले नै गर्नेछन् र अब देशमा परिवर्तन हुँदैछ, परिवर्तन हुँदैछ, परिवर्तन यसै गरी हुन्छ। र हामी फागुन 21 मा निर्वाचन गर्दैछौँ। मलाई बडो खुसी लागेको छ अहिले पछिल्लो समयका केही राजनीतिक क्रियाकलाप, घटनाक्रमहरू, गतिविधिहरू, अभियानहरू हेरिराख्दाखेरि अब चाहेर होस् नचाहेर होस् कुनै पनि राजनीतिक दलले युवालाई नजरअन्दाज गरेर, युवालाई बेवास्ता गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। अब युवाको नेतृत्व यो देशको लागि अपरिहार्य भयो, किनभने उसले बुझेको छ संसार कहाँबाट कहाँ पुग्यो, डिजिटल वर्ल्ड अहिले कहाँ छ, एआईले कहाँसम्म केसम्म गरिसक्यो। तपाईहरूलाई मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ कि मेरो मन्त्रालय त हेर्नुहोस्, अधिकांश मेरो मन्त्रालय हावामा काम गर्दो रहेछ कि। मेरो मन्त्रालय हावामा, तपाईँ हेर्नुहोस्, रेडियो, टेलिभिजन, यी सबै मास कम्युनिकेसनहरू हावामा, होइन त? टेलिफोन हेर्नुहोस्, इन्टरनेट हेर्नुहोस्, हावामा, होइन? हावामा। अब यस्ता यति धेरै कुराहरू डिजिटल वर्ल्डहरू आइसके कि जुन हावामा हामीले काम गर्नको लागि असाध्यै ठुलो लगानी पनि पर्दैन। लगानी चाहिन्छ टेक्निकल इनोभेसन अनुसार, तर अमेरिका र हाम्रो लागि कैयौँ पूर्वाधारहरूमा हामीलाई कम खर्चमा पनि धेरै कुराहरू हुन सक्छ, सामान्य सामान्य कुराहरूमा नि। त्यही भएर यहाँबाट परिवर्तन सुरु गर्ने हो। यहीँबाट हाम्रा यस्ता राम्रा राम्रा चाहिँ नि एक्सपर्टहरू छन्, खास गरेर यो टेक्निकल इनोभेसनको सन्दर्भमा उनीहरूलाई प्रयोग गर्ने हो। हात हातमा मोबाइल छ, हात हातमा गजेटहरू जुन छन्, एप्सहरूको पहुँच छ। भनेपछि अब त युग बदलियो, हामी बदल्ने कि नबदल्ने आफूले आफूलाई, हाम्रो सोच बदल्ने कि नबदल्ने। त्यसैले अब हामी यसमा अभ्यस्त नभइकन सुखै छैन, अन्त हाम्रो बाटै छैन। र म अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री, निर्वाचन फागुन 21 मा हुँदैछ। निर्वाचनको लागि सम्पूर्ण तपाईँहरू तयार रहनुहोला। र म एउटा आग्रह गर्न चाहन्छु, यसपटक चाहिँ विवेकको प्रयोग गर्नुहोला। जुनसुकै पार्टीको हुन्, जुनसुकै पार्टीको होस्, कम्तीमा यसपटक हामी दास नबनौँ, यसपटक हनुमान नबनौँ, यसपटक कसैको चाहिँ नि कसैलाई आफ्नो विवेकको आत्मसमर्पण नगराउँ र एउटा स्वतन्त्र, स्वावलम्बी र स्वाभिमानी नेपाली नागरिक भएर एउटा राम्रो राजनीतिक नेता र नेतृत्व हामीले चयन गरौँ, जुनसुकै पार्टीको होस्। त्यसमा आफ्नो विवेकलाई बन्धक कम्तीमा यसपटक नराख्नुहोला। नेपालले परिवर्तन खोजेको छ र नेपाल परिवर्तन हुँदैछ। अब म यहाँहरूलाई भन्न चाहन्छु, त्यसको लागि तपाईँहरू आआफ्नो ठाउँबाट जसरी लागिराख्नु भएको छ, यसमा नेपाल सरकारको तर्फबाट यहाँहरूसँग आगामी दिनमा पनि सहकार्य र सहयात्रा गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिन्छु। र यसपछि मेरो क्याबिनेटका डिसिजनहरू सुनाउनु पर्ने भएको कारणले म एकदमै चाँडो जानुपर्नेछ। मलाई यहाँहरूसँग धेरै बस्न मन थियो, तर अन्तरिम सरकारको अन्तरिम मन्त्री, चुनाव नजिकै छ, त्यसबाहेक गभर्नेन्सका कुराहरू छन्, अरू थुप्रै कुराहरू छन्, यी सबै कुराहरू यहाँहरूले बुझ्नुहुन्छ। तर आगामी दिनमा यसरी युवाहरूले गरिरहेको काममा मलाई जोडिन पाइराख्दाखेरि I feel so proud and honored to be here. And once again, thank you very much.
धेरै धेरै धन्यवाद मुख्य सम्बोधनका लागि हाम्रो माननीय प्रमुख अतिथिज्यू। र मैले यही धन्यवाद भन्दै उहाँलाई एकैछिन हाम्रो स्टेजमा बसिदिनु हुनको लागि आग्रह गर्छु। As e-Booking Nepal is fully operational digital platform, the inauguration will be carried out through a live demonstration of the system. र यसको लागि चाहिँ म हाम्रो अनरेबल मिनिस्टर जगदीश खरेलज्यूलाई मैले रिक्वेस्ट गर्न चाहेँ यो लाइभ डेमोन्स्ट्रेसनको लागि।
सर, एकचोटि अब यो यहाँको टेक्निकल सिस्टम लास्टै सरले चाहिँ यो बुकिङ प्रोसिड गरिदिनु। सबैले यहीँबाट देखौँ। सरले यो बटन थिचेर एउटा बुकिङ चाहिँ गरिदिनु पर्यो।
यो मात्रै?
यहाँ माउसले।
मलाई उहाँले घुम्न जाने वातावरण छैन, म यत्तिकै त होइन, एटलिस्ट चितवन भए पनि जानु पर्यो, पोखरा
यही हो सर।
किन
भए पनि जानु पर्यो, नगरकोट भए पनि जानु पर्यो।
Thank you so much for this moment. हाम्रो माननीय मन्त्रीज्यूले आफ्नो एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी उहाँलाई हृदयबाट नै धन्यवाद भन्छौँ। र यही क्रममा उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हाम्रो कार्यक्रमका सभापतिज्यू डाक्टर भूपाल मान श्रेष्ठ साथै हाम्रो सम्पूर्ण को-फाउन्डर टिमलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो माननीय प्रमुख अतिथि हाम्रो मन्त्रीज्यू, साथै हाम्रो सभापति र हाम्रो को-फाउन्डर टिमलाई यस अस्पिसियस मोमेन्टको लागि। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अबको पालीमा हामी नेपाली डायस्पोराको भूमिका र पर्यटन प्रवर्धनमा यस योगदानबारे आफ्नो विचार व्यक्त गर्नका लागि एनआरएन प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
यस कार्यक्रमका अध्यक्ष तथा ebookingnepal.com का अध्यक्ष डाक्टर भूपालमान श्रेष्ठज्यू, ebookingnepal.com का को-फाउन्डर साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार सङ्घका अध्यक्षज्यू, अन्य महानुभावज्यूहरू तथा यस हलमा उपस्थित भएका सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। आज म असाध्यै हर्षित छु, दुई तिन कारणले हर्षित छु। फर्स्ट अफ अल, नेपालमा नै नेपालीहरूले नै क्रिएट गरेर बनाएको ebookingnepal.com को आज शुभारम्भ भइरहेको छ। त्यति मात्र होइन, गैर आवासीय नेपाली सङ्घको अध्यक्षको लागि बीसौँ वर्ष विदेशमा बसेर विदेशमा कमाएको ज्ञान र सिपलाई, विदेशमा आर्जन गरेको ज्ञान र सिपलाई नेपालमा लगानी गर्नको लागि जापानमा उद्योग व्यवसाय गरेर बसिरहनुभएका गैर आवासीय नेपालीहरूले नै यो शुभारम्भ गर्नुभएको छ। यस हिसाबले पनि म असाध्यै खुसी छु र अब विदेशी भूमिलाई मात्रै हराभरा गराउने होइन, हाम्रो देश हामी आफैले बनाउनु पर्छ र यसमा गैर आवासीय नेपालीहरूको प्रमुख हात हुनुपर्छ भनेर यो देशमा लगानीको लागि आएको होइन, आफ्नो कर्तव्य पुरा गर्न आउनुभएका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आज अघि नै भनिसकिएको छ कि हाम्रो नेपालमा असाध्यै धेरै सम्भावना हुँदाहुँदै पनि नेपालको टुरिज्म क्षेत्रमा नेपालको जिडिपीको लगभग 40-50% ओगट्न सक्ने हुँदाहुँदै पनि अहिले जम्मा 6-7% मात्रै ओगटेको छ। त्यो 6-7% जिडिपीमा पनि फेरि यसको लगभग 20% विदेशी यो प्लेटफर्महरूले, अनलाइन प्लेटफर्महरूले, बुकिङ प्लेटफर्महरूले, विदेशी प्लेटफर्महरूले लिएर गइरहेको छ र यसले गर्दाखेरि हाम्रो होटेल क्षेत्र महँगो भइरहेको छ, हाम्रो होटेल क्षेत्र असुविधाजनक भइरहेको छ र यो बिचमा हाम्रो होटेल क्षेत्रलाई अझ बढी सुविधाजनक बनाउने, हाम्रो होटेल मात्रै नभएर टुरिज्म सेक्टरका सबै हाम्रा भएका महत्त्वपूर्ण चिजहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हिसाबले जुन यो ई-बुकिङ नेपाल डट खडा भएको छ, यो असाध्यै महत्त्वपूर्ण छ र यसले नेपालको टुरिज्म सेक्टरलाई अर्को हाइटमा पुर्याउनको लागि असाध्यै ठुलो योगदान दिन्छ भन्नेमा कुनै दुई मत हुन सक्दैन। अहिले सिम्पल हेर्दाखेरि पनि अर्को कुरा नयाँ के जान्ने भने यसले हामीलाई त हामी यति धेरै घाटामा रहेछौँ कि पहिलो कुरो हामीले हरेक क्लिक गर्दाखेरि, हरेक बुकिङ गर्दाखेरि लगभग हाम्रो होटेल व्यवसायीहरूले 20% विदेशीलाई बुझाउनु पर्ने रहेछ। त्यो विदेशीलाई बुझाएको 20%को नेपालमा कुनै पनि ट्याक्स नतिर्दो रहेछ। आज हामीले दुई तीनवटा कुराको सोलुसन यही पाएको छौँ। सर्वप्रथम हामीलाई त्यो 20% होइन, सायद साथीहरूले त्यसको आधा नै कम गर्नुभएको छ। भनेको मतलब चाहिँ हाम्रो सर्भिस धेरै सस्तो हुने भयो। अर्को कुरो चाहिँ अहिले केही सानातिना घटनाहरू हुनासाथै अब नेपालमा चाहिँ नजाऊ है भनेर विदेशी यो अपरेटरहरूले नेगेटिभ चाहिँ एडभर्टाइजमेन्ट गरिरहेका हुन्छन्, नेगेटिभ कुराहरू बढाइरहेका हुन्छन्, तर नेपालको रियल स्थिति के छ भन्ने कुरो नेपाललाई माया गर्ने र नेपालमै बनेको प्लेटफर्मले मात्रै गर्न सक्छ र नेपालको रियल स्थिति, नेपालमा जे जे दुर्घटना घटनाहरू भए पनि त्यसको यथार्थ जानकारी, त्यसलाई बढाइ चढाइ होइन, त्यसलाई चाहिँ यथार्थ जानकारी दिने काम हाम्रो यो ई-बुकिङ नेपाल.कमले गर्छ र नेपालीलाई मात्र होइन, विश्वभरि रहेका पर्यटनहरूलाई नेपालमा ल्याउनको लागि एकदमै ठुलो रोल यो ई-बुकिङ नेपाल डटले खेल्ने मैले विश्वास लिएको छु। साथीहरू, अहिले भर्खरै माननीय मन्त्रीज्यूले भन्नुभयो, अबको विकास, अबको नेपाल युवाहरूले बनाउनु पर्छ भनेर भन्नुभयो। युवाहरू मात्रै होइन, अहिले 80 लाख नेपालका युवाहरू विदेश गएका छन्। अलिकति हातमा बल भएका युवाहरू, अलिकति सिप भएका युवाहरू अब नेपालमा केही गर्न सकिँदैन, नेपालमा केही गर्ने ठाउँ छैन भनेर विदेश बाध्यताले गएका युवाहरू विदेशमा गएर अलिकति सिप सिकेपछि, ज्ञान सिकेपछि र पैसा कमाएपछि अब हामीले विकास गर्ने चाहिँ नेपालै हो भनेर अहिले फर्केर आउने लस्कर लागेको छ। यो लस्करलाई नेपाल सरकारले स्वागत गर्न सक्नुपर्छ। अहिले भर्खरै माननीय मन्त्रीज्यूले भन्नुभयो 21 फागुनमा चाहिँ चुनाव छ। यो चुनावमा नेपाल सरकारले पनि हामीलाई अब विदेशमा बस्ने नेपालीहरूलाई यो नेपालको मूल्य र मान्यता परिवर्तन भएको छ र मूल्य र मान्यताको परिवर्तन अनुसार नेपालको सबै किसिमको परिवर्तनमा गैर आवासीय नेपालीहरूलाई पनि स्थान दिनुपर्छ भनेर मतदानको अधिकार दिने भनेर हामीले हल्ला सुनेका थियौँ। यसमा नेपाल सरकार र निर्वाचन आयोगहरूसँग पनि हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ र अब नेपालको राजनीतिक हिसाबमा पनि नेपाली नागरिकता बोकेर विदेशमा बस्ने नेपालीहरूलाई मत दिनुपर्छ भनेर हामीले विभिन्न लबिङ गऱ्यौँ। तर अहिलेको वास्तविकता र व्यवहारिकताले यो 21 फागुनमा हुने चुनावमा विदेशमै बस्दा पनि नेपाली नागरिकता बोकेर बसेका हाम्रो त्यहाँ उपस्थिति हुन सक्ने अवस्था देखिएको छैन। अहिले विभिन्न राजनीतिक पार्टीहरूले आफआफ्नो एजेन्डा लिएर आउलान्। म यसै प्लेटफर्मबाट भन्न चाहन्छु सबै राजनीतिक पार्टीहरूलाई, अब तपाईँहरूले सबैले त्यो एजेन्डा चाहिँ कमसेकम लिएर आउनुहोस्। त्यो एजेन्डा भनेको विदेशमा बस्ने नेपालीहरूलाई नि नेपालको परिवर्तनमा आत्मसात गर्न, नेपालको परिवर्तनमा सहभागी हुन र नेपालको नीति निर्माणमा सहभागी हुनलाई विश्वका सबैजसो देशले दिएको मतदानको अधिकार दिने अब चाहिँ सबै राजनीतिक पार्टीहरूले आफ्नो कार्यपत्रमा लिएर आउनुहोस् र त्यो कुरो चाहिँ व्यवहारमा लागू गर्नुहोस् भन्न चाहन्छु।
अहिले विदेशमा बस्ने नेपालीहरूको जिडिपी नेपालको भन्दा बढी छ। लगभग नेपालको भन्दा 2-3 गुणा बढी जिडिपी भएका गैर आवासीय नेपालीहरूले अहिले नेपालमा पठाउने चाहिँ लगभग वार्षिक 17-18 खरब मात्रै पठाइरहेका छन्। यो अझै बढी गर्न सकिन्छ, यो 2-4 गुणा बढी गर्न सकिन्छ। यो 2-4 गुणा बढी गर्नको लागि नेपाल सरकारले विदेशीहरूको लगानीको अब आश गर्नु पर्दैन। यदि गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानीको बाटो खुलाइदिने हो भने, नेपालमा नेपाली सरह लगानी गर्ने वातावरण बनाइदिने हो भने, अहिलेसम्म हामीलाई दिएको खोस्टाको जस्तो नागरिकतालाई अब अधिकारसहितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसहित त्यो खुलाइदिने हो भने अब हामीले यो टुरिज्म सेक्टर होस् अथवा चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टर होस् अथवा जुनसुकै सेक्टरमा पनि लगानीको लागि विदेशी कुर्नु पर्दैन। हामी नेपालीहरू नै सक्षम छौँ भन्न पनि चाहन्छु। जति नेपालमा बस्ने नेपालीहरूको यो देश बनाउनको लागि उहाँहरूले लागि पर्नु भएको छ, गैर आवासीय नेपालीहरूलाई नै त्यो बाटो खुलाइदियो भने अझ बढी, अझ छिटो र अझ बढी विदेशी टेक्नोलोजीसहित, अझ बढी विदेशमा सिकेको ज्ञानसहित र अझ बढी आधुनिकतासहित अझ छिटो नेपाल चाहिँ विकास हुन्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। यति भन्दै म यहाँहरूको धेरै समय लिन चाहन्न। गैर आवासीय नेपालीहरूले, गैर आवासीय नेपालीहरूको अभियानले र विदेशमा कमाएको सिप र पैसालाई नेपालमा ल्याएर र विदेशमा जाने पैसालाई रोक्न गरिएको यो अभियानलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर बद्री केसीज्यूलाई, उहाँको आफ्नो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो विशेष अतिथि हामीसँग जोडिने कार्यक्रम भइरहेको छ। र यसै गरी म आसन ग्रहणकै क्रममा अलिकति जोड्न चाहे कार्यक्रमलाई। हाम्रो एनटिभीबाट अफिसिएटिङ डिरेक्टर सुनिल शर्माज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्टेजमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई ब्याज प्रदान गरिदिनु हुनका लागि म हाम्रो टिम मेम्बर सुनिता श्रेष्ठ र निलिमा बास्तोलाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिल शर्माज्यूलाई म हार्दिक आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा मैले जोड्न चाहे, हामी माझ नेपाल टुरिज्म बोर्डबाटै खड्का विक्रम शाहजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट होटल एसोसिएसन काठमाडौँबाट श्याम चौधरीजी, उहाँलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीबाट विष्णु खनालज्यू, उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, विष्णु खनालज्यू। र यसै गरी हामीसँग हुनुहुन्छ परराष्ट्र मन्त्रालयबाट गेहेन्द्र राज भण्डारीज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई ब्याज प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गेहेन्द्र राज भण्डारीज्यू परराष्ट्र मन्त्रालयबाट हुनुहुन्छ उहाँ। र यसै गरी अब हाम्रो कार्यक्रमलाई निरन्तरता दिँदै अबको पालोमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हाम्रो फेडरेसन अफ नेपलिज जर्नलिस्टको प्रेसिडेन्ट मिस निर्मला शर्माज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
आज यो अफिसियल लन्चिङ अफ यो सेरेमनी ebookingnepal.com को यो भव्य कार्यक्रममा मलाई नेपाल पत्रकार महासङ्घको तर्फबाट पनि बोल्ने मौका दिनुभएको या सहभागी हुने मौका दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र यो ebooking.nepal.com का को-फाउन्डर तथा यसका अध्यक्ष, आज कार्यक्रमका अध्यक्ष डाक्टर भूपाल मान श्रेष्ठज्यू र यो सबै यो ई-बुकिङ नेपालका को-फाउन्डरहरू र ड्यासमा आसीन एनआरएनएका अध्यक्षज्यू र अरू अतिथिज्यूहरू, मन्त्रीज्यू गइसक्नु भएको छ र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सबै पर्यटन व्यवसायीज्यूहरू र पत्रकार साथीहरू, मेरो लामो कुरा त केही पनि छैन। म विशेष बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो अलि विशेष प्रकारको एउटा ebookingnepal.com ले चाहिँ यो पर्यटन क्षेत्रका सबै सेवालाई एकै ठाउँबाट जुन एउटा सेवा दिने उद्देश्यले यसको नेपालमा नै क्लिक गरेर नेपालमा नै यसको सबै इन्भेस्टदेखि लिएर नेपालको सबै सुविधा ट्याक्सेबल हुने खालको लन्चिङ गर्नुभएको छ। यसका लागि म बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र विशेषतः अघि हाम्रो एनआरएनएका अध्यक्षज्यूले भन्नुभएको थियो, विदेशमा बस्ने नेपालीहरूले नेपालमा लगानीका सम्भावनाहरूलाई खोजिराख्नु भएको अवस्थामा चाहिँ विदेशमा बसेर सिप सिकेर पनि नेपालका हामीले कतिपय जति पनि बुकिङहरू, ई बुकिङहरू हामीले खोल्दाखेरि विदेशी डोमेनहरू नै खोल्नुपर्ने अवस्था थियो भने यसलाई चाहिँ अहिले एउटै प्लेटफर्ममा यहाँहरूले अझ जापानमा बस्ने नेपालीहरूले जापानको सिप, जापानको अझ यो प्रविधिले सबैभन्दा अगाडि भएको मुलुकमा बसेर नेपालमा इन्भेस्ट गर्नुभएको छ र यसले पक्कै पनि विदेशमा बस्ने सबै नेपालीहरूको त आकर्षकको केन्द्र नै हुन्छ यो ई बुकिङ। त्यसमा पनि हामीले विदेशीहरूलाई तान्नका लागि एउटै प्लेटफर्मबाट चाहिँ सबै नेपालका पर्यटकीय हिसाबले नेपालका अरू सेवाहरूलाई पनि यसले वर्णन गरिदियो भने चाहिँ नेपाल किन जाने र सबै सुविधा एकै ठाउँमा पाउन सकिन्छ भन्ने प्लेटफर्महरू क्रिएट गर्छ होला भन्ने मलाई लागेको छ। र नेपाल पत्रकार महासङ्घको यो अहिलेको मार्केटिङ हो। यो जति पनि हामीले जति पनि काम गर्छौँ हामीले, यो डिजिटल एरा हो, यसलाई जति पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने त्यही बिक्छ, नभए बिक्दैन। त्यस कारणले पनि यहाँहरूले आफ्नो डिजिटल प्लेटफर्ममा त यसलाई प्रचार प्रसार गरेर विश्व सामु नै यो एक नम्बरको क्लिक गर्ने ebooking.com बनाउनुहुन्छ भन्ने मलाई लाग्छ। तर यसका त्यति हुँदाहुँदै पनि यसका सेवाहरू आकर्षक बनाइएन भने चाहिँ क्लिकहरू चाहिँ त्यति कमै हुन्छन् होला। र नेपाल पत्रकार महासङ्घको तर्फबाट र यहाँ धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ, मिडियाले नेपालको पर्यटन क्षेत्रलाई र यो एउटा आर्थिक हिसाबले पनि एकदमै विकासको हिसाबले पनि पर्यटकीय क्षेत्रको विकास नभइकन आर्थिक उन्नति पनि हुँदैन र मिडियाले पनि यहाँहरूलाई सबै खालको सहयोग गर्छ र सञ्चारकर्मीहरूले पनि यो विषयमा लेख्दै आउनुभएको छ र यसका विशेषताहरू अझ बढी यहाँहरूले मिडिया मार्फत ल्याउनु भयो भने हाम्रो पुरै सपोर्ट हुन्छ। म यति भन्दै यहाँहरूलाई भव्य यो कार्यक्रममा एकदमै भित्र हृदयदेखि नै म शुभकामना दिन चाहन्छु र यसलाई अझ बढी एउटा लन्चिङ त एउटा फर्मल कार्यक्रम भयो, तर यति हुँदाहुँदै पनि यसलाई अझ मार्केटिङको हिसाबले पनि यो अझ यसको उन्नति होस् भन्ने शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you so much, Nirmala Sharma ma'am, for your kind words. र यसै गरी क्रमशः कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हाम्रो Nepal Association of Tour and Travel Agentsको senior vice president Mrs Jiswan Tuladhar शर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
Thank you, Master of Ceremony. मेरो नाम चाहिँ अलिकता अप्ठ्यारै छ, जसले पनि नाम लिँदाखेरि अलिक बिगारिरहने हुन्छ। एनिवे, उपस्थित अध्यक्षज्यू यस कार्यक्रमका अनि वरिष्ठ, सरी, विशिष्ट गेस्टहरू अनि हाम्रो मिडिया साथीहरू र हाम्रो उपस्थित सबै महानुभावहरूलाई नेपाल एसोसिएसन टुर एन्ड ट्राभलको तर्फबाट म जिस्वा तुलाधरको न्यानो अभिवादन। सबभन्दा पहिला त तपाईँहरूलाई बधाई दिन चाहन्छु कि यस्तो ई बुकिङ प्लेटफर्म जुन चाहिँ अहिले डिजिटलाइज भइरहेछ, संसारै डिजिटलाइजमा गइरहेछ र यसले चाहिँ संसारको एकदम ठुल्ठुलो डिजिटल प्लेटफर्महरूलाई चाहिँ च्यालेन्ज गर्छ भन्ने मैले विश्वास लिएको छु। जस्तै हाम्रो booking.com भयो, ई सेवा भयो र अहिलेबाट पनि तपाईँहरूलाई म अल the best भन्न चाहन्छु कि हामीले पनि भोलि पर्सि कुनै पनि ग्याजेट्स किन्न जाँदाखेरि, मोबाइल किन्न जाँदाखेरि त्यहाँनिर चाहिँ जस्तो booking.com already downloaded भएर आइसकेको हुन्छ, त्यस्तै गरेर यो ई बुकिङ पनि डाउनलोडेड भएर आएको होस्, सो that चाहिँ हामीलाई चाहिँ एकदम प्राउड फिल होस्। र तपाईँहरूले साँच्चै पनि एकदमै राम्रो काम गर्नुभएको छ। जस्तै हामी एकदमै छरिएर बसेकोहरूलाई एक ठाउँमा ल्याउनु भएको छ, जस्तै होटल भयो, ट्रान्सपोर्टेसन भयो र हामी जस्तो टुर अपरेटरहरू नेपाल एसोसिएसन टुरले चाहिँ एउटा छाता सङ्गठन भएर सबै टुर एन्ड ट्राभललाई एकै ठाउँमा ल्याउने काम गरेको छ। तपाईँहरूले पनि सबैलाई एकै ठाउँमा ल्याएर स्ट्रङ बनाइदिनु भएको छ कि सबैजना मिलेर जाँदाखेरि चाहिँ डेफिनेटली राम्रो हुन्छ। अनि अर्को कुरा, म अघि नै पनि हाम्रो विनय दाईसँग, होटल एसोसिएसनको अध्यक्षसँग कुरा गर्दै थिएँ कि हाम्रो नेपालमा चाहिँ क्वालिटी टुरिस्टहरू चाहिँ भएन, अलिकति अर्गनाइज नभएर होला सायद, र या हामीले चाहिँ एउटा कुनै पनि त्यस्तो खालको प्लेटफर्म दिन नसकेर चाहिँ हामीसँग चाहिँ इलिगल टुरिस्टहरू स्पेसली फ्रम इन्डिया आइरहनु भएको छ, जसलाई चाहिँ हामीले चाहिँ एकदम लिगल वेमा हामीले नेपालमा भित्राउन सकिरहेको छैन। त्यसको कारण हामी धेरैजनाले चाहिँ आफ्नो इन्कम प्लस आफ्नो चाहिँ क्वालिटी चाहिँ, जस्तै म पोखरामा लास्ट टाइम गएको थियो, त्यहाँनिर चाहिँ मैले पुरा फुल अफ इन्डियन देखेँ, तर एकदमै डिसअर्गनाइज। अनि सबैजना एक दुईजनासँग मैले कुरा गर्दाखेरि पनि कतिजना चाहिँ गाडी आफ्नै लिएर आउँदाखेरि पनि त्यहाँनिर लिगल वेमा नआएको। सो that I विस यो प्लेटफर्मले चाहिँ उहाँहरूलाई यस्तो खालको प्रडक्ट दिन्छ, so that I believe that चाहिँ, सो that चाहिँ त्यस्तो टुरिस्टहरू चाहिँ आफ्नो भेहिकल नलिकन सेक्युरिटी पनि पाउने हिसाबले, इन्फर्मेसन पनि फुल पाउने हिसाबले यस्तो ई-बुकिङबाट आउँछ। र मैले एउटा कुरा चाहिँ नोटिस गरेको, हजुरहरूको यो सबै प्रेजेन्टेसनहरू मैले हेरेको थिएँ, सबैलाई समेट्नु भएको छ, ब्याङ्किङलाई समेट्नु भएको छ, होटललाई समेट्नु भएको छ, ट्रान्सपोर्टेसनलाई, टुर एन्ड ट्राभललाई, तर मैले इन्सुरेन्स देखेन, which is very important. Safety is more important, specially यो जेन्जी प्रोटेस्टपछि चाहिँ कतिजनाले चाहिँ हाम्रो नेपाल सेफ छैन भनेर टुरिस्टहरू आउन नखोजेको बेलामा चाहिँ इन्सुरेन्सलाई चाहिँ गाभिनु भयो होला सायद, तपाईँहरूले प्रेजेन्टेसनमा दिन बिर्साउनु भयो या छुट्यो, यदि छुटिएको छ भने पनि इन्सुरेन्सलाई चाहिँ इन्क्लुड गर्यो, सो that चाहिँ इन्सुरेन्स हुने बित्तिकै चाहिँ जो पनि टुरिस्टलाई या लोकल टुरिस्ट होस् या इन्टरनेसनल टुरिस्ट होस्, एउटा सेफ फिल हुन्छ। त्यसले काम गर्ने भनेको आफूमा इन्सिडेन्ट भइसकेपछि ठुलो काम गर्छ, जुन चाहिँ मैले भोगेको छु being a tour operator. So thank you so much for inviting me. अनि नेपाल एसोसिएसन टुर एन्ड ट्राभलले डेफिनेटली हजुरहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ सबै टुर अपरेटरहरूलाई हजुरहरूकोमा ल्याउँदाखेरि त्यो प्लेटफर्म दिन्छ भने हामी त्यो प्लेटफर्म ओपन गर्नेछौँ। हामी वान टु वान कुरा गर्छौँ, यसपछि हजुरहरूसँग भेटेर हामी त्यसको डिस्कसन पनि गर्नेछौँ। Thank you so much everyone. Thank you.
Thank you so much Jiswan तुलाधरज्यू। र यसै गरी क्रमशः कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा अबको मन्तव्यको लागि म हाम्रो होटल एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट मिस्टर विनायक शाहज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
सभाका सभा अध्यक्षज्यू, यो ई-बुकिङ नेपालका बोर्डका डाइरेक्टर साहबहरू र उपस्थित सबै गण्यमान्य व्यक्तिमा म होटल सङ्घ नेपालको तर्फबाट र म आफ्नै तर्फबाट यहाँलाई नमस्कार गरेँ। यहाँहरूलाई म बधाई दिन चाहन्छु। यो ई-बुकिङ नेपाल चाहिँ नि आजको समयले खोजेको आवश्यकता हो। किन हामीले अहिले प्रेजेन्टेसनमा पनि देखिसकेका छौँ, अब विदेशी डोमेनहरूले, विदेशी पोर्टलहरूले चाहिँ हामी होटलहरूबाट धेरै ठुलो रकमहरू विदेश लगिरहेछ। उहाँहरूले कुनै ट्याक्स पनि तिर्नुहुन्न, उहाँहरूको रजिस्ट्रेसन पनि छैन। यी कुराहरूलाई को एउटा चिर्नको लागि यहाँहरूले जुन सुरु गर्नुभएको छ, एकदम राम्रो प्रयास छ। यहाँहरूलाई मुरी मुरी बधाई। र मलाई अर्को केमा पनि मलाई विश्वास छ भन्दाखेरि यहाँहरू जापानमा बसेर यत्रो लामो समयसम्म काम गर्नुभएको छ, एक्सपर्टिज जुन डेभलप गर्नुभएको छ, त्यो यहाँहरूको एसेट हो, सम्पत्ति हो। त्यो एसेटले गर्दाखेरि यो ई-बुकिङ चलाउनलाई अझ सहज पनि हुन्छ। त्यसको लागि यहाँहरूलाई पुनः एकपटक म बधाई ज्ञापन गर्न चाहन्छु। अब हाम्रो चाहिँ नि जसरी हाम्रो अगाडि हामी बढिरहेछौँ, हाम्रो टुरिज्म सेक्टर एकदम अगाडि बढेको अवस्था त हो, तर त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने, त्यसलाई अझ मार्केटिङ गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसमा यहाँहरू जोडिनु भएको छ। यहाँहरूको साथ सहयोगले हामी राम्रो गर्न सक्छौँ भन्ने मलाई लागेको छ। अब यसमा चाहिँ यो जुन हामीले सुरु गरेका छौँ ई-बुकिङ, यसमा चाहिँ यो ट्रस्टम्यानसिपको ठुलो एउटा भूमिका हुन्छ। जस्तो अब हामीले योभन्दा अगाडि पनि नेपालमा पनि कतिपय यो बुकिङ.कम टाइपका यो हाम्रा पोर्टलहरू डेभलप भएका छन्, तर मलाई मेरो व्यक्तिगत अनुभव पनि के छ भन्दाखेरि त्यसमा चाहिँ नि बुकिङ गर्ने मान्छेहरूले त्यसको ट्रस्टम्यानसिप कतिको विश्वासिलो भन्ने कुराहरू एकदम राम्रोसँग हेरिया हुन्छ। यसमा यहाँहरू खरो उत्रिनुहोस्, यहाँहरूको साथ सहयोग हामी तपाईँहरूसँग होस्टेमा हैँसे गर्न तयार छौँ। त्यसको लागि अब यहाँहरूसँग हाम्रो एक दुई चरण त हाम्रो कुराकानी त भएको छ। यसलाई अझ राम्रोसँग व्यवस्थित रूपमा अगाडि बढ्नलाई हामी र यहाँहरूको एउटा ओरिएन्टेसन, एउटा छलफलका कार्य अझ पनि अगाडि बढाउँ।
र मलाई लाग्छ यो अलिकति तालिमका पनि कुराहरू होला। अब यहाँहरूको सेवा उपयोग गर्ने हाम्रा होटल, हाम्रो मेम्बर होटलहरूले यहाँहरूसँग बसेर अलिकति कुराहरू अझ डिटेलमा कुरा गर्न पायो भने अझ हामीलाई सहज हुन्छ। होइन भने अब यहाँहरूले जुन सुरु गर्नु भएको छ त्यो अलिकति सिम्पल वेमा हामीले चलाउन सक्ने पनि बनाउनै भएको होला, किनभने त्यसले पनि अब कम्प्युटर लिटरेट मान्छेहरू धेरै नहुन सक्छन्, त्यो अलिक सिम्पल रूपमा अगाडि बढ्न सकियोस्। अब यहाँहरूले अब जुन हामी र होटलहरू र अब यहाँहरूको जुन एउटा पार्टनरसिपको रूपमा अगाडि बढेको खण्डमा हामी दुवै पक्षलाई विन विन होस्, यहाँहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, त्यसको लागि मेरो शुभकामना। र यहाँ जाँदा जाँदै म एउटा के पनि भन्न चाहन्छु भने नेपाल सरकारले हाम्रो सिभिल सर्भेन्टहरूलाई देश दर्शन कार्यक्रम घोषणा गरेको छ। नेपाल हाम्रा देशमा काम गर्ने हाम्रो सिभिल निजामती कर्मचारीहरू, हाम्रो सेक्युरिटीका स्टाफहरू होला, टिचर्सहरू होला, उहाँहरूलाई केही समय चाहिँ पेड होलिडेको रूपमा देश दर्शन नेपालभरि घुमाउन पठाउने। त्यसमा यहाँहरू जोडिनु भयो भने यहाँहरूको सिस्टमले एकैचोटि 4-5 लाख ग्राहक तुरुन्तै पाउनुहुन्छ। त्यसमा यहाँहरूलाई हामी साथ सहयोग गर्न हामी पनि तयार छौँ र गभर्मेन्टलाई अब पैसा खर्च गर्ने कुरा, गभर्मेन्ट, अर्थ मन्त्रालय, अब विभिन्न कुराहरू हुन्छ। यहाँहरूको जुन पहुँच छ, मन्त्रीजी पनि अब आइदिनु भएको छ, उहाँले नि कुरा बुझ्नु भएको छ। त्यसमा यहाँहरू जोडिनु भयो भने हाम्रो एकैचोटि होटलहरू, अब त यहाँहरूको सिस्टम सबैले एकैचोटिमा राम्रो प्रतिफल पाउँछ भन्ने मैले आशा गरेको छु। र यसमा हामी साथ लिएर अगाडि बढौँ र पुनः एकपटक यहाँहरूलाई बधाई, शुभकामना र आउँदा दिनहरू अझ सफल रहोस्, सुखद रहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो मन्तव्यका लागि श्री विनायक शाहज्यूलाई। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको आफ्नो मन्तव्य राखिदिनु हुनका लागि एनटिबीको अफिसिएटिङ डिरेक्टर सुनिल शर्माज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, महानुभाव र पत्रकार साथीहरूलाई नमस्कार। सर्वप्रथम त म त आयोजक साथीहरूलाई सबैलाई बधाई दिन चाहन्छु। इन्टायर ई बुकिङको टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँले नेपालमै भएका आफ्नो सिप र जाँगरहरू देखाएर चाहिँ एउटा कम्पनी इस्टाब्लिस गर्नुभएको छ, जुन चाहिँ अत्यन्त आवश्यक छ। नेपालमा विदेशीहरू आउँदाखेरि चाहिँ उसले अन्डरमाइन नै गरे हुन्छ हाम्रो कन्ट्रीलाई। तिमीहरू कहाँ यस्तो छ र, ए हो र, तिमीहरू कहाँ यस्तो पनि छ र भनेर भन्छ। छ, हामी कहाँ छ, किन छैन? भले हामी पैसाले चाहिँ हामी गरिब छौँ होला, होइन, मेटेरियलिस्टिकली, नेचुरल र कल्चरल हेरिटेजमा त we are the richest of the rich country। नलेजमा पनि हामी कम छैनौँ। यो देखाउनलाई पनि यस्तो ई बुकिङ जस्तो हामीलाई अर्ग्यानिक चिज हामीलाई चाहिन्छ। उनीहरूलाई भन्नलाई हाम्रो कन्ट्रीमा कस्तो छ भनेर वर्ल्ड ब्याङ्क, एडिबीहरूले सोध्छ, तिमीहरूकहाँ छ त भनेर। छ, this is the one, this is the organic one, जुन चाहिँ हाम्रो आफ्नै कन्ट्रीमा छ भन्दाखेरि विशेष सूचकको रूपमा पनि छ। टुरिज्म जसलाई चाहिँ हामीले फस्टाउँदैछौँ भन्दाखेरि टेक्नोलोजी नलिकन चाहिँ अगाडि बढ्दैन। टेक्नोलोजीमा चाहिँ आजको जुन टेक्नोलोजी छ, 6 महिना नै पुरानो हुन्छ। एआईको जुन आज सिप सिकेका छौँ हामीले, 6 महिना नै यो पुरानो हुन्छ। यस्ता आत्मसात गरेर यो टिमहरूलाई चाहिँ लिएर यो ई बुकिङहरू चाहिँ हामीलाई चाहिन्छ र मोर व्यवस्थित हुन्छ। अघि विनायक दाइले नै भन्नुभएको छ कि सिभिल सर्भेन्टको जुन लिभ ट्राभल कन्सेसन्सहरू छ, एलटिसीको छ, तिनीहरूलाई पनि यहाँ ल्याउनु पर्ने पर्यो। यसलाई त हामीले ग्रो हेर्न चाहन्छौँ। सबैको हाम्रो सपोर्ट नै रहन्छ, टुरिज्म बोर्डको पनि, नेपाल टुरिज्म बोर्डको पनि यसमा सपोर्ट नै रहन्छ। र अघि सुन्दाखेरि चाहिँ, इनोग्रेसनमा सुन्दाखेरि एउटा मलाई विशेष खुसी के लाग्यो भने गुगल प्लेमा पनि हामीले यो एप्स पाउँछौँ र बोथ एन्ड्रोइड र आइओएसमा पनि यो छ। यो हुँदाखेरि चाहिँ दुइटैलाई चाहिँ एकदमै सजिलो भएको छ। म अब धेरै न फेरि एउटा पूर्ण बधाई र शुभकामना र नेपाल टुरिज्म बोर्डको पनि यसमा सहयोग रहनेछ र हामी तपाईँहरूलाई भन्छौँ कि ट्रेड फ्र्याटर्निटीमा आएर पनि एकचोटि डेमोन्स्ट्रेट गरिदिनुहोस्, देखाइदिनुहोस्, इन्फर्मेसन पनि सेयर गरिदिनुहोस्। हामीलाई पनि सजिलो हुन्छ कि आज मैले यहाँ आएर मात्रै थाहा पाएँ, भोलि पत्रिकाबाट थाहा पाउँछु भन्दाखेरि हाम्रो कार्यालयमा पनि आएर साथीभाइले देखाइदिनुहोस्, एसोसिएसन्सहरूमा पनि गएर अलिकति डेमोन्स्ट्रेट गरिदिनुहोस् ताकि यसको व्यापक प्रचार प्रसार होस्। यति भन्दै पुनः एकपटक चाहिँ शुभकामना र बधाई। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो मन्तव्यका लागि। र त्यसै गरी म अब स्टेजमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि General Manager of Cultural Corporation Mister Kiran Babu पुनलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। ई बुकिङ नेपालद्वारा पर्यटन प्रविधि सेवा जुन विस्तार कार्यक्रमको आज यो कार्यक्रमका सभाध्यक्ष मेरो आदरणीय आत्मीय सर, त्यसै गरी सम्पूर्ण इन्टायर टिम, जहाँ ई बुकिङ नेपालमा निकै ऊर्जाशील, त्यसै गरी देशको लागि केही गर्नुपर्छ भनेर नयाँ सोच, नयाँ चिन्तनका साथ अगाडि बढेको समूह छ। सम्पूर्णलाई म सांस्कृतिक संस्थानको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र सफलताको शुभकामना पनि भन्न चाहन्छु। वास्तवमा हामीले सांस्कृतिक संस्थानबाट दीर्घकालीन सोच, एउटा रणनीति अपनाएका छौँ। संस्कृति, प्रकृति र जनशक्तिको उचित सदुपयोगबाट समृद्धि भनेका छौँ कि संस्कृति र प्रकृतिलाई दक्ष जनशक्ति, युवा जनशक्ति जो चाहिँ प्रविधिसँग बढी चाहिँ सिपयुक्त छ, त्यो जनशक्तिले सही ढङ्गले सदुपयोग गर्ने हो भने हाम्रो सांस्कृतिक स्रोत, प्राकृतिक स्रोत र मानवीय स्रोतलाई सही ढङ्गले संश्लेषण गर्दै, सही ढङ्गले सदुपयोग गर्दै समृद्धिको आधार तय हुन्छ भनेर हामीले दीर्घकालीन रणनीतिमै राखेर त्यही अनुसारका हामीले क्रियाकलाप अगाडि बढाइरहेका छौँ। यसर्थ पनि आजको जुन ई बुकिङ नेपालको यो प्रविधि अन्तर्गत पर्यटनको सेवा विस्तारको क्रियाकलाप छ, त्यसमा कहीँ न कतै तादात्म्यता छ भन्ने मलाई लागेको छ, त्यो महसुस मलाई भएको छ। यसर्थ नेपाल सरकारको संस्कृति सम्बन्धी जहाँ पहिचान र अस्तित्वका कुराहरूलाई प्रवर्धन गर्दै, संरक्षण गर्दै अगाडि बढाउनु हाम्रो आधारभूत शर्त अभिभारा हो। यस अन्तर्गत ई बुकिङ नेपालसँग सहकार्यका हातहरू अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नेपालमा विशेषतः सांस्कृतिक पर्यटन, प्राकृतिक पर्यटन र साहसिक पर्यटन, यी तीनवटा पर्यटनका क्षेत्रहरूको बढी सम्भावना छ र अहिलेको परिवेशमा प्राकृतिक पर्यटनले मात्रै देशको जुन एउटा पर्यटनको क्षेत्रलाई धानेको छ। यसर्थ सांस्कृतिक पर्यटन र साहसिक पर्यटन केही छायामा छन्। यी तीनवटै पर्यटनलाई अगाडि बढाउनको लागि अहिलेको जुन डिजिटल युगसँगै नवजागरण प्रवाह गर्नु र डिजिटल युगसँगै हाम्रा यी पर्यटनका अथाह सम्भावित क्षेत्रहरूलाई विश्वव्यापीकरण रूपमा हामीले प्रवर्धन गर्नु जरुरी छ। यसर्थ पनि ई बुकिङ नेपालको त्यसमा विशेष जोड, त्यसमा सही ढङ्गले चाहिँ सूचना सम्प्रेषणका कुरादेखि लिएर यसलाई पर्यटकहरूमाझ सही ढङ्गले यसको प्रवर्धन हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि तपाईहरूलाई फेरि एकपटक हार्दिक बधाई भन्न चाहन्छु। र मैले बारम्बार उठाउँदै आएको कुरा पनि के छ भने डिजिटल युगसँगै जुन हामीले विश्वव्यापीकरण छ, भूमण्डलीकरण छ र युवा जनशक्तिको सोच र चाहनालाई हामीले तादात्म्यता मिलाउन सकेका छैनौँ। यसलाई सही ढङ्गले हामीले सदुपयोग गरेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अघि बढ्छ है भन्ने बारम्बार मैले उद्घोष गर्दै पनि आएको छु। यसर्थ पनि म आफैमा एकदम खुसी लागेको कुरा के छ भने अहिले जुन खालको आवश्यकता छ, जुन खालको परिवर्तन देशले खोजिरहेको छ, त्यसर्थ पनि जुन युवाको चाहना अनुसार, युवा जनशक्तिको रोजाइ अनुसार यो ई बुकिङ नेपाल बन्न सक्छ। यसले त्यो पनि एउटा इतिहास रच्न सकोस्। सम्पूर्ण समूहलाई एकचोटि म हार्दिक बधाई, सफलताको शुभकामना भन्न चाहन्छु। आज यो विशेष कार्यक्रममा जसरी हामीले एउटा यसलाई समुद्घाटन गरेका छौँ, यसको निरन्तरताको, त्यसै गरी दिगोपनाको र सारा देशव्यापी रूपमा रहनुभएका सम्पूर्ण नेपालीहरू माझ यसको प्रवर्धन भएर आन्तरिक पर्यटनको विकास विस्तार होस् र त्यसै गरी अन्तर्राष्ट्रिय हिसाबमा यसको विकास भएर बाह्य पर्यटन पनि सँगसँगै विकास भएर आन्तरिक र बाह्य पर्यटनमा यसको अग्रगामी छलाङ, ऐतिहासिकता, सफलताको म कामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद किरण बाबु पुनज्यूलाई उहाँको आफ्नो मन्तव्यको लागि। र यसै गरी हाम्रो मन्तव्यको क्रम यहीँ समाप्त भएको छ। हाम्रो विशेष अतिथिहरूले उहाँको एकदमै व्यस्तताको बावजुद पनि Every Journey One Platform e-Booking नेपालको लन्च सेरेमनीमा आफ्नो टाइम दिएर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। र यही कार्यक्रममा उहाँहरूलाई टोकन अफ लभ दिनका लागि म हाम्रो यस कार्यक्रमको सभापति डाक्टर भूपाल मान श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्ने क्रममा आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुनका लागि म President of Federation of Nepalese Journalist Miss Nirmala शर्माज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अब यस स्टेजमा Senior Vice President from NATA Jaswant तुलाधारज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। Thank you so much, ma'am. Likewise, आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म President of Hotel Association Nepal Vinayak शाहज्यूलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र यसै गरी आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हाम्रो को-फाउन्डरको टिमबाट विश्वेश्वर रेग्मीज्यू, त्यसै गरी मोहन पौडेलज्यू र लक्ष्मण नेउपानेज्यू, हिमाल भट्टराईज्यू र सञ्जय सुवेदीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। All the co-founders, I would like to kindly request you all to be on stage to offer the token of appreciation to all our special guests. र यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म जेनरल म्यानेजर कल्चरल कर्पोरेसनको हाम्रो जेनरल म्यानेजर किरण बाबु पुनज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। Thank you so much, sir, and thank you so much to the team. उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी मन्तव्यको क्रमलाई जोड्दै आज हाम्रो यो Every Journey One Platform e-Booking नेपालको लन्च सेरेमनीको अडियन्सको तर्फबाट अडियन्सलाई रिप्रेजेन्ट गर्दै आफ्नो मन्तव्य राख्न प्रिन्स प्रसाद सिंहज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र यसै गरी हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस पश्चात हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गर्नेछौँ र कार्यक्रम अन्त्य भइसकेपछि मैले अघि पनि हजुरहरूलाई भनिसकेको थिएँ कि हाम्रो खाजा जलपानको व्यवस्था छ, सबैजना अडियन्सहरूले लिएर गइदिनुहुन्छ भन्ने आशा छ। र यसै गरी ढिला नगरिकन म यो माइक्रोफोन प्रिन्स प्रशान्त सिंहज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। Thank you.
Thank you so much. Correcting मेरो नाम। सुरुमा त नमस्कार सबैजनालाई। मेरो नाम प्रिन्स प्रसिद्ध सिंह थापा हो। I am an actor, model, founder of Prince Foundation and a motivational speaker. र सुरुमा त आज मलाई ई-बुकिङ नेपालको यो लन्च प्रोग्राममा आएर एकदमै अत्यन्त खुसी लाग्यो। हाम्रो देशलाई हामीले हेर्नु पर्यो भने हाम्रो कन्ट्री is blessed naturally. हाम्रो देशको माउन्टेन्स, हिल्स, सिटिज, भिलेजेस, हाम्रो फरेस्ट्स, टेम्पल्सहरू यस्तो राम्रो छ। तर the thing is, हाम्रो देशमा we are so blessed with so much of natural resources. We have 8 of the world's highest mountains. Our country is the home of Pashupatinath. तर being so blessed with natural resources, यदि हामीले यसलाई नै युज गर्न सकेन भने यसको काम के हुन्छ? यदि मसँग एउटा पेन छ र त्यो पेन मैले यदि युज गर्न सकिनँ भने त्यो पेनको के काम? त्यसरी नै हाम्रो कन्ट्रीमा we are blessed with natural resources. हाम्रो देशमा we are blessed with so many mountains, तर यसलाई हामीले युज गर्न सकेन भने यसको के काम त? त्यसरी नै एप्स लाइक सच ई-बुकिङ नेपालले हाम्रो नेपालको यस्ता नेचुरल रिसोर्सेसलाई, नेचुरल हेरिटेजेसहरूलाई इन्टरनेसनली वेल नाउन गर्नको लागि एकदमै हेल्प गर्छ। एप्स लाइक सच ई-बुकिङ नेपालले हाम्रो कन्ट्रीलाई, हाम्रो कन्ट्रीको टुरिज्म फ्याक्टरलाई एकदमै एउटा ह्युज अमाउन्टमा म्यासिभ इम्प्याक्ट पार्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि ई-बुकिङ नेपाल जस्ता एप्सलाई हामीले एकदमै प्रमोट गर्नुपर्छ, किनकि फर्स्ट अफ अल त यो एप हामीलाई पनि काहीँ डोमेस्टिकली काहीँ ट्राभल गर्नको लागि मात्र हेल्पफुल होइन, अरू टुरिस्टहरूलाई पनि एकदमै भेरी भेरी हेल्पफुल एप हो। त्यही भएर हामीले यस्ता एपलाई अझै पनि प्रमोट गर्नुपर्छ। र as myself individually I would like to promote and I am ready to do anything for what I can to promote apps like e-Booking Nepal, किनकि यो एपले हाम्रो कन्ट्रीलाई पनि धेरै पनि प्रफिट गर्नेछ, हाम्रो कन्ट्रीलाई धेरै पनि बेनिफिट गर्नेछ, अझै पनि हाम्रो टुरिज्मलाई अझै पनि बढाउनेछ। किनकि हामीले हेर्नु पऱ्यो भने there is so much that we can explore in Nepal, but we haven't. यही हाम्रो जुन टुरिज्मलाई बढाउनको लागि हाम्रो नेपालमा there is so much we can do, but we haven't. And the first step we can take is through e-Booking Nepal. र with that, I would like to end my message, my speech over here. यसरी नै I would like to promote such apps, e-Booking Nepal. Again, यस्ता एपहरूले is what will, these are such apps which will allow our country's natural resources to be known internationally. With that, thank you so much, everyone. And once again, I am very much happy to be coming here in the launch program of ebooking.nepal. Thank you so much.
Thank you so much for your kind remarks. Likewise, मैले अगाडि नै कार्यक्रमको स्टार्टिङमा पनि भनेको थिएँ र यो कार्यक्रम अन्त्य हुने प्रोसेसमा पनि म यो फेरि रिपिट गर्न चाहन्छु कि e-Booking Nepal, it's not just another booking website. यो हो multiple services, one trusted platform designed for Nepal and the world by the Nepali people. यो कुरालाई हजुरहरूले पनि अज्ञात गरेर आजको यस Every Journey One Platform e-Booking नेपालको अफिसियल लन्च सेरेमनीमा आएर हजुरहरूले पनि हाम्रो ई-बुकिङ नेपालको बारेमा धेरै कुराहरू बुझ्नुभयो भन्ने मैले विश्वस्त गरेको छु। र यसै गरी यसलाई हाम्रो यो ई-बुकिङ नेपाललाई अझै पनि स्पेसल बनाउने हाम्रो यस प्लेटफर्मको को-फाउन्डर्स, हाम्रो 6 जना को-फाउन्डर मेम्बरको टिम जसले चाहिँ यो ई-बुकिङ नेपालको प्लेटफर्मलाई अझै विशेष बनाउँछ, उहाँहरू नन रेजिडेन्ट नेपाली एनआरएन समुदायको 30 वर्षभन्दा बढी अनुभव भएको र सफल र नेपालप्रति गहिरो माया राखेर यस वेबसाइटमा उहाँहरू संलग्न हुनुभएको छ। र यही विश्वस्तका साथ यहाँ उपस्थित सम्पूर्ण अडियन्सले हाम्रो ई-बुकिङ नेपाललाई माया गरिदिनुहुनेछ, सपोर्ट गरिदिनुहुनेछ र प्रमोट गरिदिनुहुनेछ भन्ने आशाको साथ यो कार्यक्रमको सभापतिज्यूलाई यस कार्यक्रमलाई अफिसियली समापन गरिदिनु हुनका लागि उहाँको भोट अफ थ्याङ्क्सको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डाक्टर भूपाल मान श्रेष्ठज्यूलाई। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
Thank you सञ्चालिकाज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू गइसक्नुभयो, माननीय मन्त्रीज्यू, हाम्रो विशेष अतिथिज्यूहरू, होटल एसोसिएसन नेपालका अध्यक्षज्यू, एनटिबीका प्रतिनिधिज्यू, नाटाका भाइस प्रेसिडेन्टज्यू, सांस्कृतिक संस्थानका जिएमज्यू लगायत विभिन्न होटल एसोसिएसन तथा होटल ओनरहरू र विभिन्न सङ्घ संस्थाबाट र हामीलाई माया गरेर हाम्रो यो प्रडक्ट लन्च प्रोग्राममा आज आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था ई-बुकिङ नेपाल प्राइभेट लिमिटेड र हाम्रो प्रडक्ट ebookingnepal.com को तर्फबाट यहाँहरूलाई नमन नमस्कार भन्न चाहन्छु। र आज साँच्चै नै हामीलाई एउटा थप ऊर्जा मिलेको छ। हामी बीसौँ वर्ष विदेशमा बसेर आफ्नो बाध्यताले विदेशमा जाँदै गर्दाखेरि अब कति विदेशमा मात्रै गर्ने त, हामीले हाम्रो देशमा पनि केही गर्नुपर्छ र अब हामी टुरिस्ट मात्रै भएर देश आउने होइन कि हामी काम गर्नको लागि काम लिएर पनि देशमा आउने हाम्रो इच्छा अथवा चाहिँ एउटा प्रतिबद्धताका साथ हामीले एउटा नयाँ कन्सेप्ट, नयाँ नै त नभनौँ, सायद अरूहरूले पनि गर्नुभएको जस्तो पनि अलिअलि पाइन्छ, तर हामीले एउटा चाहिँ वेल प्रोफेसनल्ली वेल म्यानेज्ड रूपमा चाहिँ हामीले हाम्रो प्रडक्टलाई अगाडि बढाउन जाँदैछौँ। र यसमा आज जुन तपाईँहरू हाम्रो यो लन्च प्रोग्राममा आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुरुदेखि अन्तसम्म हाम्रो कार्यक्रमलाई साथ दिनुभयो र बिचमा अलिकता टेक्निकल प्रब्लम पनि भयो, त्यसको लागि हामी व्यवस्थापन तर्फबाट पनि क्षमा माग्न चाहन्छौँ। र आगामी दिनमा अब तपाईँहरूले हाम्रो एपबाट नै अब सबै ट्राभल टुर सम्बन्धी, हामीले सुरुमा होटल टिकेटिङ, भेहिकलका कुराहरू गरेका छौँ, तर अघि हाम्रो म्यामले पनि भन्नुभयो जस्तो इन्सुरेन्सका कुराहरू लगायत यो सम्बन्धी हाम्रो फुल प्याकेज अन्य सेवाहरू पनि हामीले हाम्रो प्लेटफर्ममा चाहिँ जोड्दै जानेछौँ। र जस्ट तपाईँहरूले माया गरिदिनु पर्यो। तपाईँहरूले आजकै दिनमा हाम्रो ई-बुकिङ नेपालको एप डाउनलोड गरिदिनु पर्यो र भोलिदेखि तपाईँहरू काठमाडौँबाट बाहिर अथवा कहीँ पनि जानु हुँदाखेरि हाम्रो प्लेटफर्ममा भएका होटलहरू र हामी हाम्रा हरेक क्षेत्रमा अहिले पनि हाम्रो झन्झन्डै 30 भन्दा बढी जिल्लाका होटलहरू हामीसँग जोडिसक्नु भएको छ र हामी 77 जिल्लाका मेन मेन र मेजर होटलहरूलाई हामी हाम्रो प्लेटफर्ममा ल्याउने जमर्को गरिरहेका छौँ। जबकि तपाईँहरू जुनसुकै ठाउँमा जाँदाखेरि पनि हाम्रो प्लेटफर्मलाई युज गर्न सक्नुहुनेछ। त्यही हुनाले अब आगामी दिनमा तपाईँहरूको यात्रा हामीसँग हुनेछ, हामी तपाईँहरूसँग हुनेछौँ। त्यसै अनुसार हामी आगामी दिनमा पनि हाम्रो यो जस्ट एउटा बिजनेस मात्रै नभइकन अघि धेरै चर्चा पनि चलिसक्यो, एउटा गभर्मेन्ट अथवा नेपाल गभर्मेन्टलाई अथवा नेपाललाई पनि सहयोग गर्ने, नेपालको आर्थिक उन्नतिमा पनि सहयोग गर्ने लक्ष्यसहित हामीले यो प्रडक्ट ल्याएका छौँ। र यति भन्दै फेरि पनि यहाँहरूले आगामी दिनमा हाम्रो प्रडक्टलाई, हाम्रो सेवालाई प्रयोग गरिदिनुहुनेछ र माया गरिदिनु हुनेछ भन्ने अपेक्षासहित लामो समयसम्म हाम्रो कार्यक्रममा बसेर सहयोग गरिदिनु भएकोमा फेरि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ औपचारिक रूपमा अन्त भएको घोषणा गर्न चाहन्छु। र साथै यसपछि हाम्रो साइडमा हल्का चियापान र हाम्रो नेटवर्किङ, त्यहाँ चाहिँ खाने पिउने मात्रै भन्ने हाम्रो उद्देश्य होइन कि हामी बिचमा अहिले कोही हामी अगाडि मात्रै बसिराखेका छौँ, कोही पछाडि मात्रै बसिराखेका छौँ। हाम्रो उद्देश्य के हो भने हामी बिचमा पनि एउटा नेटवर्किङ, साधारण गफ चिनजान गरौँ भन्ने हिसाबले हामीले एउटा सानो नेटवर्किङ प्रोग्राम पनि राखेका छौँ। त्यहाँ अवश्य सहभागी भएर तपाईँहरूले अन्तसम्म हामीलाई अझै पनि अब 10-15 मिनट कति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।